नेपालको विकास इतिहासमा एउटा सपना थियो। पहाड काटेर, खोला छिछोलेर, खाल्डा खाल्डीमा गगनचुम्बी पुल हालेर, पहाडहरूमा प्वाल बनाएर तराई र राजधानीलाई घण्टामै जोड्ने सपना। पचासौं वर्षको योजना, सयौं अडचन, हजारौं आशा। नेपालको इतिहासमा कहिले नबनेको सबैभन्दा ठुलो इन्जिनियरिङ चमत्कार, हजारौं श्रमिकको पसिनाले बन्दै गरेको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक, जहाँ सुरुङभित्र भविष्य लुकेको छ, जहाँ पुलमाथि नेपालको गति दौडिरहेको छ र जहाँ एउटा बाटोले देशको अर्थतन्त्र, यात्रा र सम्भावनाको दिशा नै बदल्दैछ। जहाँ पहाडहरूलाई छेडेर 7वटा जुम्ल्याहा सुरुङ बन्दैछन्, जहाँ नदी खोला नालाको छातीमा पहाडको काखमा 89वटा पुल बन्दैछन्, जहाँनिर 13वटा प्याकेज बनाई काम अगाडि बढाइएको छ। आजको भिडियोमा हामी काठमाडौँदेखि लिएर निजगढसम्मको 70.977 किलोमिटर को यात्रा गर्नेछौँ। जुन फास्ट ट्र्याक रहेको छ, त्यो फास्ट ट्र्याकमा के के बन्दैछ, कहाँ कहाँ कुन कुन संरचनाहरू बनिरहेका छन् अनि सुरुङहरू कता कता बन्दैछन्, पुलहरू कसरी बन्दैछन्, त्यो सम्पूर्ण हामी जानकारी तपाईँहरूलाई दिनेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकनमा थिचेर अल थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि मेरो भिडियो हजुरहरूको सामुन्ने आइपुगोस्। हामी यस्तै यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू लिएर आउने गर्दछौँ। आउनुहोस्, अब हामी भिडियो यहाँबाट सुरुवात गर्दैछौँ। फास्ट ट्र्याकमा के हुँदैछ, कतिको मात्रामा कामहरू सिद्धिसकेका छन् र फास्ट ट्र्याकमा के के संरचनाहरू बनिसकेर त्यहाँनिर बाधा अड्चलहरू के के छन्, के कारणले गर्दा ढिला सुस्ती भइरहेको छ र कहिलेदेखि यो फास्ट ट्र्याक सुरुवात गरिएको थियो, हामी सम्पूर्ण तपाईँहरूलाई जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला, स्किप नगरिकन। आउनुहोस्, हामी अब यहाँबाट सुरुवात गर्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। पहिला कुरा गरौँ राष्ट्रिय गौरव आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग यानि कि फास्ट ट्र्याकको बारेमा। यसको अवधारणा कहिले आएको थियो? यसको कन्सेप्ट चाहिँ विक्रम सम्वत 2040 सालमा ल्याइएको थियो, तर अध्ययन र आर्थिक अवस्था अलिकता बलियो नभएको कारणले गर्दा त्यो कुरा त्यत्तिकै हरायो। त्यसपछि फेरि 2050 देखि 2052मा यसको कन्सेप्ट ल्याइएको थियो। यसको कन्सेप्ट ल्याइसकेपछि त्यो समयमा चाहिँ आन्दोलन र जनयुद्ध सुरु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ यो कन्सेप्ट जस्ताको तस्तै हराएर गयो। त्यो समयमा पनि यो काम हुन सकेन। त्यसपछि फेरि 2071 सालमा यो कन्सेप्ट अगाडि बढाइयो र त्यहाँनिर अध्ययन गर्न लागियो। अध्ययन गर्नुभन्दा अगाडि चाहिँ त्यो फास्ट ट्र्याकको रुट पहिला सुरुमा नेपाली सेनाले खोलिदिएको थियो भने त्यसपछि डिपिआर तयार गर्दा 2073-74 लागिसकेको थियो। त्यतिखेर चाहिँ इन्डियन ठेकेदार कम्पनीलाई ठेक्कापट्टा दिने भनेर त्यहाँनिर निर्णय गरेको थियो। पछि फेरि त्यो निर्णयलाई रद्द गरेर पछि नेपाली सेनालाई जिम्मा दिने भनेर त्यहाँनिर चाहिँ मन्त्री परिषदले निर्णय गरेको थियो। पछि प्रचण्ड सरकार अर्थात् माओवादीको सरकार हुँदाखेरि चाहिँ नेपाली सेनालाई 2074मा हस्तान्तरण गरिएको थियो। त्यसपछि यो फास्ट ट्र्याक नेपाली सेनाले जिम्मा लिइसकेपछि काम तीव्र गतिमा अगाडि बढाउन सुरु गर्यो। पहिला सुरुमा नेपाली सेनाले जिम्मा लिइसकेपछि यो राष्ट्रिय गौरव आयोजनालाई 13वटा प्याकेजमा विभाजन गरेर 13वटा प्याकेजमा विभाजन गरिसकेपछि ठेक्कापट्टा आह्वान गर्यो। त्यहाँनिर ठेक्कापट्टा आह्वान गरिसकेपछि 13वटा प्याकेज मध्ये धेरैजसो प्याकेजहरूमा चाहिँ त्यहाँनिर ठेक्कापट्टा लाग्यो र काम पनि सुरु भयो। लागतको कुरा गर्नु पर्दाखेरि चाहिँ दक्षिण कोरियाले अनुमानित रकम 70 अर्ब भनेर टोकेको थियो भने पछि फेरि त्यहाँनिर अध्ययन गरिसकेपछि डिपिआर तयार गरिसकेपछि दक्षिण कोरियालीले 1 खर्ब 12 अर्ब लागत लाग्ने भनेर जनाएको थियो। पछि फेरि फास्ट ट्र्याकमा टनेल र पुलहरू थपिँदाखेरि चाहिँ त्यसमा लागत चाहिँ बढेर आएको थियो, जुन लागत 2 खर्ब 13 अर्ब रहेको छ अहिले हालको लागत। अब कुरा गरौँ काठमाडौँ तराई मधेस द्रुत मार्गमा के के बन्दैछन् त, त्यहाँनिर संरचनाहरू के के बनाइँदैछ, त्यहाँनिर कतिवटा पुलहरू बन्दैछन्, कतिवटा सुरुङहरू बन्दैछन्, कतिवटा बक्स कल्भर्ट निर्माण हुँदैछन्, कतिवटा टोल प्लाजा बन्दैछन्, कतिवटा इन्टरचेन्जहरू बन्दैछन्। हामी त्यो विषयमा कुरा गर्नेछौँ। पहिला सुरुमा चाहिँ सुरुङको कुरा गरौँ। सुरुङहरू चाहिँ जम्मा 7वटा जुम्ल्याहा सुरुङ रहेका छन्। 7वटा सुरुङमध्ये दुईटा चाहिँ ब्रेक थ्रु भइसकेका छन्, जुन लेनडाँडा सुरुङ मार्ग र देद्रे सुरुङ मार्ग रहेका छन्। अब कुरा गरौँ सुरुङहरू कहाँ कहाँ बन्दैछन् त। पहिला सुरुङ चाहिँ ललितपुर जिल्लामा बन्दैछ, जुन देवीचौर सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1050 मिटर रहेको छ।
दोस्रो सुरुङ मार्ग पनि ललितपुर जिल्लामै बनिरहेको छ, जसको लम्बाइ 390 मिटर रहेको छ भने त्यो सुरुङको नाम सिसौतार सुरुङ मार्ग रहेको छ। अनि तेस्रो सुरुङ मार्ग चन्द्रमभिर सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ भने यो मकवानपुर जिल्लामा बनिरहेको छ। अनि चौथो सुरुङ मार्ग चाहिँ महादेवतार सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 3550 मिटर रहेको छ भने यो पनि मकवानपुर जिल्लामा नै बनिरहेको छ, यो महादेवतार डाँडामा। अनि त्यसपछि पाँचौं सुरुङ मार्ग चाहिँ धेद्रे सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 1635 मिटर रहेको छ भने यो पनि मकवानपुर जिल्लामै बनिरहेको छ, धेद्रे भन्ने स्थानमा। अनि त्यसपछि छैठौं सुरुङ मार्ग रहेको छ लेनडाँडा सुरुङ मार्ग छ, जसको लम्बाइ 1435 मिटर रहेको छ, त्यो पनि मकवानपुर जिल्लामा नै बनिरहेको छ। अनि सातौं सुरुङ मार्ग चाहिँ माउरी सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 635 मिटर रहेको छ भने यो पनि मकवानपुर जिल्लामै बनिरहेको छ। तर के छ भन्दाखेरि यो मकवानपुर जिल्ला र बारा जिल्लाको बिचबाट मकवानपुर जिल्लामा छिर्छ यो सुरुङ मार्ग। जम्मा गरेर 7वटा जुम्ल्याहा सुरुङ मार्ग फास्ट ट्र्याकमा निर्माण हुँदैछन् भने सबै सुरुङ जोड्दाखेरि चाहिँ 11 किलोमिटर हुन आउँदो रहेछ। अब कुरा गरौँ पुलहरूको। यो फास्ट ट्र्याकमा टोटल गरेर 89वटा पुलहरू निर्माण हुँदैछन्, जसको लम्बाइ 12.8 किलोमिटर सबै जोड्दाखेरि आउँदो रहेछ। अनि यसमा बक्स कलभर्टहरू 134वटा निर्माण हुँदैछन्। अनि रोडको चौडाइको कुरा गर्नु पर्दाखेरि चाहिँ हिली एरिया अर्थात् पहाडी एरियामा चाहिँ 25 मिटर रहेको छ भने तराई मार्गहरूमा चाहिँ 27 मिटर रहेको छ। त्यसपछि कुरा गरौँ इन्टरचेन्ज र टोल प्लाजाको। पहिलो टोल प्लाजा र इन्टरचेन्ज चाहिँ खोकनामा बन्ने भनेर भनिएको छ, तर त्यहाँनिर चाहिँ अहिले विवाद चलिरहेको छ, त्यहाँनिर कामहरू केही पनि भएका छैनन् भने दोस्रो इन्टरचेन्ज र टोल प्लाजा चाहिँ बुदुनीमा बन्ने भनेर भनिएको छ, जहाँनिर कामहरू तीव्र गतिमा भइरहेका छन्। र तेस्रो टोल प्लाजा र इन्टरचेन्ज भनेको बाराको निजगढमा जुन इन्डिङ बिन्दु रहेको छ त्यहाँ बनाउने भनेर भनिएका छन्, त्यहाँ पनि एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। अर्को कुरा गरौँ rest point rest area. Rest point rest area चाहिँ तपाईँको मकवानपुर गढी 1मा रानीसेरा भन्ने ठाउँमा बन्दैछ, त्यहाँ पनि तीव्र गतिमा कामहरू भइरहेका छन्। अब हामी तपाईँहरूलाई प्याकेज बाई प्याकेज गर्दै हामी तपाईँहरूलाई 70.977 किलोमिटर यात्रा गराउनेछौँ। त्यहाँका प्रत्यक्ष रूपमा दृश्यहरू देखाउनेछौँ, के कस्ता कामहरू भइरहेका छन्, कहाँ कहाँ कामहरू भइरहेका छन्, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। हामी भिडियो स्टार्ट गर्दैछौँ प्याकेज नम्बर 8A बाट, किनभने स्टार्टिङ बिन्दुबाट 6.5 किलोमिटर जुन रहेको छ प्याकेज नम्बर 11A 11B, त्यो प्याकेजहरूमा चाहिँ कामहरू हुन सकेको छैनन्। कारण के छ भन्दाखेरि खोकना जुन एरिया रहेको छ त्यो खोकना एरियामा चाहिँ निकै ठुलो विवाद चलिरहेको छ। जग्गा मुआब्जा लगायतका विभिन्न किसिमका त्यहाँनिर चाहिँ विवाद चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ फास्ट ट्र्याकको कुनै पनि कामहरू चलेका छैनन्। त्यसपछि हामी 6.5 किलोमिटर वर आइसकेपछि प्याकेज नम्बर 8A सुरु हुन्छ, जुन 4.5 किलोमिटरमा फैलिएको छ। त्यहाँनिर चाहिँ अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। त्यहाँनिर दुईटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ, लङ जोइन र भीमेश्वर जेबीले काम गरिराख्नु भएको छ। आउनुहोस् अब हामी बिस्तारै बिस्तारै यहाँबाट हेर्दै हेर्दै तलसम्म जानेछौँ, जुन 70.977 किलोमिटर रहेको छ बाराको निजगढसम्म हामी त्यहाँसम्म यात्रा गराउनेछौँ। अनि यो जुन वाल देखिराख्नु भएको छ, यो वाल निकै नै ठुल्ठुला उठाइएका छन्। यो ढलान गरेर पुरै यो आरसिसी वाल, रिटर्निङ वालहरू उठाइएका छन्। अनि एउटा फास्ट ट्र्याकको बारेमा चाहिँ यहाँनिर पुरै जानकारीहरू दिइएका छन्। मेन कुरा यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा चाहिँ के के बन्दैछ भनेर टोटल जानकारीहरू दिएका छन्। तपाईँहरूले पज गरेर भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अनि जुन स्टार्टिङ पोइन्ट भनिएको छ, स्टार्टिङ पोइन्ट चाहिँ फास्ट ट्र्याकको 0 किलोमिटरदेखि लिएर 6.5 किलोमिटरसम्म चाहिँ कामहरू भएका छैनन्। त्यसपछि 6.5 किलोमिटरबाट यो 8A package सुरु हुन्छ भने 8A package चाहिँ लगभग लगभग 11 किलोमिटरसम्म फैलिएको छ, अर्थात् 4.5 किलोमिटरमा फैलिएको छ यो चाहिँ। अनि यहाँ कन्ट्र्याक्टर लङ जोइन भीमेश्वर जेबी रहेको छ भने ब्रिज 3टा बन्नेछन्। अनि त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ ब्रिजहरू पनि यति यति भनेर भनेको छ। अनि क्रसिङ स्ट्रक्चरहरू स्ल्याब कल्भर्ट 10वटा बन्नेछन् भने अनि यो जुन सर्भिस लेनहरू छन् त्यो सर्भिस लेनलाई अन्डरपासबाट कटाउनको लागि चाहिँ त्यहाँनिर दुई दुईटा यहाँनिर यो देख्न सक्नुहुन्छ, यो दुईटा यो दुईटा बन्ने रहेछ। अनि त्यो सँगसँगै यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ नक्सा दिएको छ। यो जुन देखिराख्नु भएको छ यो चाहिँ यहाँदेखि सुरु भएको छ। यहाँबाट सुरु भएर यसरी हुँदै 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 अहिले हामी हालको लागि कहाँनिर उभिरहेको छौँ भने यहाँबाट आएर यो क्षेत्रमा उभिरहेका छौँ। हामी यो क्षेत्रमा आएर उभिरहेका छौँ भने अलिकति अगाडि गएपछि यसरी घुम्दै घुम्दै यसरी यसरी जानेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ। 8A को बारेमा पुरै डिटेल दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो यहाँनिर कन्ट्र्याक्ट आइडी पनि राखिएको छ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ, तपाईँहरूलाई अगाडिका दृश्यहरू देखाउनेछौँ। जुन यो वाल देखिराख्नु भएको छ रिटर्निङ वाल, यो रिटर्निङ वाल चाहिँ केही समय अगाडि आउँदाखेरि चाहिँ ढलानहरू माथि भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ पुरै ढलानहरू भइसकेका छन्। अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूलाई अर्को कुरो पनि जानकारी दिउँ। जुन यो वाल देखिराख्नु भएको छ यो वालको पछाडिपट्टि पनि सर्भिस लेन आउनेछ है भोलिका दिनहरूमा। अर्थात् यो 4 लेन बाटो मात्रै होइन कि यो त 6 लेनको बाटो बन्नेछ सर्भिस लेन शुद्ध गरेर यो एरियामा। अनि कामहरू यसरी गरिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ रिटर्निङ वाल रहेको छ। रिटर्निङ वालमा चाहिँ यो तरिकाले कामहरू अगाडि बढाइएका छन्। अब 2027 सम्म यहाँनिर पनि सबै कुराहरू बनिसक्नु पर्नेछ भनेर भनिएको छ। अब हेरौँ टाइम के लाग्छ, कति लाग्छ, कुन तरिकाले कामहरू हुनेछन् भनेर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनको लागि गइरहेको छौँ भने यो एरियामा चाहिँ यहाँसम्म रिटर्निङ वालहरू पुरै बनिसकेका छन् भने यतापट्टिका भागहरूमा चाहिँ अहिले रिटर्निङ वालहरू बन्ने कामहरू चलिरहेका छन्। अनि माथिपट्टिको एरियामा हेर्न सक्नुहुन्छ, माथिपट्टिको एरियामा चाहिँ माथिबाट डोजरले चाहिँ पुरै खनजोड गर्ने कार्यहरू गरिराख्नु भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै यस्तो किसिमले गरिएको छ। अनि माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ डोजरले त्यहाँनिर बाटोहरू निकाल्ने काम गरिराख्नु भएको छ। यो चाहिँ बैरीफाँट रहेको छ भने यतापट्टि गइसकेपछि यहाँनिर पनि एउटा पुलको निर्माण भइरहेको छ। त्यहाँनिर चाहिँ अहिले पाइलिङहरू पुरै गाडिसकेको अवस्था छ भने पिलरहरू निकाल्नको लागि त्यहाँनिर चाहिँ पिलरहरू बनाउनको लागि अहिले पाइलिङहरू निकाल्ने कामहरू चलिरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ एक्साभेटरद्वारा त्यहाँनिर चाहिँ पुरै भिट्टाहरू खसारिँदैछ जेसिबीले। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अनि यतापट्टिबाट उता पारीको दृश्यहरू हेर्न सक्नुहुन्छ। पारीपट्टिका दृश्यहरू चाहिँ यस्तो रहेको छ। माथि यता कामहरू भइरहेका छन् तीव्र गतिमा। अनि माथिबाट ठुल्ठुला पहाडलाई छिछोल्ने कामहरू भएका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ रिटर्निङ वालहरू लाउने कामहरू भएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ दुईटा डोजरले लगातार रूपमा कामहरू गरिराख्नु भएको छ यो एरियामा भने यता माथि यसरी कामहरू भइरहेका छन्। यहाँ तलपट्टि चाहिँ एउटा खरे खोला रहेको छ। त्यो खरे खोलामा चाहिँ यहाँनिर पुलको निर्माण गर्ने भने त्यहाँनिर चाहिँ पाइलिङहरू गाडिसकेको अवस्था छ भने त्यो पाइलिङहरू निकालेर अहिले पिलरहरू गाड्नको लागि कामहरू गरिँदैछ। हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि गएर हामी त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। के छ, कस्तो छ, कति कामहरू चलिरहेका छन् तपाईँहरूले यहाँबाट पनि हेरेर अनुमान लगाउन सक्नुहुन्छ। त्यहाँनिर दुईवटा डोजर लगातार रूपमा कामहरू गरिराख्नु भएको छ भने त्यहाँ माथि गएर पनि अझै हामी यहाँका दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। त्यसपछि यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ रिटर्निङ वालहरू उठाउनको लागि त्यहाँनिर चाहिँ पुरै माटोहरू निकाल्ने कामहरू चलिरहेका छन् भने यहाँनिरको एरियामा चाहिँ यो चाहिँ खरे खोला रहेको छ। बर्खाको टाइममा निकै नै ठुलो भेल आउँछ। यहाँनिर चाहिँ पुल निर्माणको लागि भनेर त्यहाँनिर पाइलिङहरू गाडिएका छन्।
लगभग लगभग 24वटा पाइलिङहरू हालिएका छन् यहाँनिर। तपाईँहरूलाई अझै नजिकबाट हामी देखाउनेछौँ। अनि यता डोजरले धमाधम कामहरू गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यही खोला रहेको छ। यो खोलामा चाहिँ 24वटा पाइलिङहरू यसरी हालिएका छन्। अनि त्यहाँनिर चाहिँ पिलरहरू उठाउनको लागि अहिले पाइलिङहरू माथिबाट खसार्ने कामहरू चलिरहेका छन्। अब हामी बिस्तारै तलपट्टि जाँदैछौँ, तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर तीव्र गतिमा कामहरू चलिरहेका छन्। अनि त्यसको लागि भनेर यो पुरै ढुङ्गाहरू थुपारिएका छन्, कामहरू भइरहेका छन्। अनि अर्को कुरा के छ भन्दाखेरि अहिले माघे सङ्क्रान्ति पनि नजिक नजिक आइसकेको छ। त्यसको लागि भनेर यहाँनिर वर्करहरू गाउँतिर रवाना हुँदै हुनुहुन्छ। अर्थात् माघे सङ्क्रान्ति मनाउनको लागि चाहिँ अहिले छुट्टीमा जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अनि यो एरियामा चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। हामी माथिपट्टि गएर पनि तपाईँहरूलाई देखाउनेछौँ यो एरिया के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि वर्करहरू चाहिँ माघे सङ्क्रान्ति मनाउनको लागि धेरैजसो वर्करहरू चाहिँ अहिले छुट्टीमा जाँदै हुनुहुन्छ, आफ्नो पोका पान्ती बोकेर गइराख्नु भएको छ घरतिर। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी कामहरू चलिरहेका छन्। यो पुरै रिटर्निङ वालहरू यसरी लाग्दैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। रिटर्निङ वालहरू उठ्ने कामहरू चलिरहेका छन्। अनि हामी तपाईँहरूलाई यो एरियाको बारेमा देखाइरहेको छौँ, के छ कस्तो छ, यहाँका दृश्यहरू देखाइरहेको छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ वर्करहरू यसरी आफ्नो माघे सङ्क्रान्ति चाडपर्व मनाउनको लागि गाउँतिर जाँदै हुनुहुन्छ। त्यसपछि माथिबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। तलपट्टि चाहिँ धमाधम त्यहाँनिर कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ दुईटा डोजरद्वारा धमाधम त्यहाँनिर रिटर्निङ वालहरू लाउनको लागि माटोहरू निकाल्ने कामहरू चलिरहेका छन्, जगहरू बनाउने कामहरू चलिरहेका छन्। अनि अर्को यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ माथि एउटा जेसिबीले धमाधम त्यहाँनिर चाहिँ माथिबाट त्यो पहाडलाई छिछोल्ने काम गरिराख्नु भएको छ, अर्थात् छिछोल्दै छिछोल्दै तल ल्याउने काम गरिराख्नु भएको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यत्तिको बनेको थिएन भने आजसम्म आइपुग्दाखेरि चाहिँ यत्तिको बनिसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरियामा एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। यो चाहिँ प्याकेज नम्बर 8A रहेको छ। 8A को पनि हामी अहिले बैरी फाँटमा आएर देखाइरहेको छौँ। यो एरिया चाहिँ पुरै बैरी फाँट रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँबाट यता पारिपट्टि देखायो भने त्यहाँनिर चाहिँ डुकु छाप रहेको छ, जहाँनिर यो फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु वैकल्पिक रूपमा लिइएको छ। अब बन्ने नबन्ने भोलिका दिनहरूमा थाहा हुनेछ। अहिले हालको लागि चाहिँ वैकल्पिक रूपमा लिएको छ, कुराकानीहरू पनि चलाइएको छ भनेर हामीले सुन्नमा पाइरहेको छौँ। भने यतापट्टि हेर्न सक्नुहुन्छ, हामी यो बाटो हुँदै जानेछौँ। यो चाहिँ पुरै फास्ट ट्र्याकको बाटो रहेको छ भने यता तलपट्टि पनि कामहरू चलिरहेका छन्। अनि यो जुन यो ढिस्को देखिराख्नु भएको छ, यो ढिस्को चाहिँ ललितपुर जिल्ला रहेको छ है। ललितपुर जिल्लाको गोदावरी नगरपालिका अलिकता पर जानु भने यहाँनिर चाहिँ डनवार गाउँ रहेको छ। अनि यतापट्टि चाहिँ डुकुछाप एरिया रहेको छ। अनि यहाँनिर बैरीफाँटको एरियामा चाहिँ यसरी तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। यहाँ माथि हेर्न सक्नुहुन्छ, त्यहाँ माथि चाहिँ एउटा जेसिबीले धमाधम यो पहाडलाई कटान गर्दैछ, माथिबाट स्लोप बनाउँदै ल्याइनै छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै माथि रहेको छ। यो पुरै कटान गर्दै गर्दै त्यो पुरै पहाडलाई चाहिँ छिछोल्दै छिछोल्दै तलैसम्म ल्याउनु पर्नेछ। निकै नै ठुलो पहाड रहेको छ, टाइम पनि निकै नै लाग्छ होला। हुन त जेसिबी हो, जेसिबीले एकदम छिटो र छरितो तरिकाले काम गर्छन्, I mean गर्छ। यो एरिया हेर्न सक्नुहुन्छ। अहिले हामी यताबाट आएको थियौँ, यतापट्टिबाट। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बागमती नदी बगिरहेको छ भने यहाँनिर दक्षिणकाली खोला रहेको छ, त्यो खोलामा पनि पुल बन्दैछ भने यहाँनिर पनि एउटा बुहारी खोला रहेको छ, त्यो खोलामा पनि पुल बन्दैछ। अनि यहाँनिर चाहिँ माथि अहिले डाँडा कटान गर्ने कार्यहरू चलिरहेका छन्।
यो चाहिँ प्याकेज नम्बर 8A रहेको छ। हामी 8 भित्र जाँदैछौँ, 8 भित्रको एरियाहरू पनि देखाउनेछौँ। पहिला सुरुमा त्यहाँ प्रवेश गर्नेछौँ। प्रवेश गरिसकेपछि त्यहाँका दृश्यहरू पनि के छ, कस्तो छ, कतिको मात्रामा कामहरू चलिरहेका छन्, त्यो सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी जेसिबीले चाहिँ धमाधम त्यहाँनिर चाहिँ पहाड काट्ने कामहरू गरिरहेको छ। त्यसपछि अलिकता अगाडि गइसकेपछि यो चाहिँ प्याकेज नम्बर 8B start हुन्छ यहाँबाट चाहिँ। अनि यहाँ अगाडि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ। हामी त्यो नजिकै गएर भिडियो चाहिँ खिच्न सक्दैनौँ, किनभने त्यहाँनिर चाहिँ सेक्युरिटी रिजन देखाइएको छ। त्यहाँनिर चाहिँ नखिचिदिनु होला, फोटो भिडियोहरू नखिचिदिनु होला भनेर भन्नुभएको छ। हामीले पनि नियमहरू फलो गरिदिनुपर्छ। त्यही भएको कारणले गर्दा हामी त्यहाँ अगाडि गएर चाहिँ फोटोहरू खिच्ने छैनौँ। यसको ठ्याक्कै पारिपट्टि गइसकेपछि फेरि हामी भिडियो खिच्नलाई स्टार्ट गर्नेछौँ। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा यो जुन प्याकेज नम्बर 8B रहेको छ, यो प्याकेज नम्बर 8B मा चाहिँ इन्डियन कन्स्ट्रक्सनले ठेक्कापट्टा हात पारेको थियो भने यसमा चाहिँ अहिले काम गरिरहेको नेपाली ठेकेदार कम्पनी हुनुहुन्छ। अर्थात् इन्डियन ठेकेदार कम्पनीले चाहिँ ठेक्कापट्टा हात पार्नु भएको थियो भने उहाँले चाहिँ नेपाली कन्स्ट्रक्सनलाई जिम्मा लाएर काम गराइराख्नु भएको छ। यहाँनिर चाहिँ मोतीदाना ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। त्यसपछि जुन यो कन्स्ट्रक्सन चलिरहेको छ 8B, यसमा पुरै त्यसको जानकारीहरू दिइएको छ, जुन 5 किलोमिटरमा फैलिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुईटा सुरुङ मार्ग, जुम्ल्या सुरुङ मार्गको निर्माण भइरहेका छन् अनि त्यहाँनिर ब्रिज पनि बनाइँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। पुरै यहाँनिर चाहिँ डिटेलहरू दिएका छन्, तपाईँहरू पज गरेर पनि हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यतापट्टि ठेकापट्टा, कन्ट्र्याक्ट, पैसा के कति सम्पूर्ण जानकारी दिएका छन्। अनि कुन ठेकेदार कम्पनीले चाहिँ यो ठेकापट्टा लिएको छ भने पनि त्यहाँनिर दिएको छ। तपाईँहरू पज गरेर हेर्न सक्नुहुन्छ। त 12 अर्ब 47 करोडको ठेकापट्टा रहेको छ लागत यहाँनिर। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ, तपाईँहरूलाई त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। अब हामी सिसौतार क्षेत्रमा जाँदैछौँ, जहाँनिर प्याकेज नम्बर 9A रहेको छ। हामी त्यो क्षेत्रतिर जाँदैछौँ। यहाँनिर चाहिँ पुल निर्माणको लागि भनेर कामहरू अगाडि बढाइएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। जहाँसम्म लाग्छ मलाई त्यो पाइलिङहरू अथवा त्यहाँनिर चाहिँ जग हालेर त्यहाँनिर चाहिँ रडहरू ओछ्याएको जस्तो छ यो क्षेत्रमा। यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ पुलको लागि भनेर यहाँनिर चाहिँ यसरी कामहरू अगाडि बढाइएका छन्। अनि यो क्षेत्रमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो बागमती नदी चाहिँ अलिकति ठुलै छ। त्यो बागमती नदी ठुलो भएको कारणले गर्दा ठुल्ठुलो के अरे सानसानो गाडीहरूलाई चाहिँ यो वारपार गर्नको लागि चाहिँ गाह्रो हुने भएको कारणले गर्दा यहाँनिर चाहिँ हिम पाइपहरू हालेर सहजीकरण गरिएको छ। अहिले हामी सिसौतार क्षेत्रमा आइसकेका छौँ, जहाँनिर प्याकेज नम्बर 9A रहेको छ, जुन प्याकेजमा तिनवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। एउटा रहेको छ हनुमान, अर्को रहेको छ बानिया, अर्को रहेको छ सिस्वेन, सिस्वेन अथवा के समथिङ कम्पनी रहेको छ। हामी त्यहाँ अगाडि गएर बुझ्नेछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ अहिले त्यहाँनिर चाहिँ पाइलिङ गाड्ने काम जस्ता लगायत विभिन्न किसिमका कामहरू चलिरहेका छन्। त्यहाँनिर जेसिबीहरू पनि हेर्न सक्नुहुन्छ, कतिवटा जेसिबी छ भनेर। अनि त्यसपछि यहाँ माथिबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है। तलपट्टि चाहिँ अहिले ढलान गर्नको लागि रडहरू ओछ्याउने कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टि डोजरहरू रहेका छन्, अर्थात् जेसिबी रहेका छन्। एउटा, दुईटा, तिनवटा, चारवटा रहेका छन् भने त्योभन्दा अझ अगाडि गइसकेपछि त्यहाँनिर चाहिँ एउटा क्रेन लगिँदैछ। अनि त्यसपछि अझै उता जानु भने यो यहाँनिर चाहिँ ठाडो परेर बसिरहेको यो चाहिँ ड्रिल मेसिन रहेको छ। अहिले चाहिँ हामी सिस्नेरी डोबानभन्दा अलिकति तलपट्टि जाँदैछौँ। तलपट्टिबाट यो जुन एरिया देखिराख्नु भएको छ यहाँनिर कामहरू चलिरहेका छन्। यो एरिया चाहिँ ललितपुर जिल्लाको डाँडा रहेको छ, जुन यो देख्न सक्नुहुन्छ निकै ठुलो डाँडा रहेको छ। यो डाँडामा चाहिँ कामहरू चलिरहेका छन्। अनि यहाँनिर चाहिँ डाँडा छिचोल्ने कामहरू चलिरहेका छन्। निकै ठुलो डाँडा थियो, अहिले छिचोल्दा छिचोल्दा त्यत्रो बनाइसकेको अवस्था छ। अब बिस्तारै हामी तलपट्टि लाग्दैछौँ, तलपट्टिबाट देखाउनेछौँ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यहाँनिर डोजरद्वारा कामहरू गरिँदैछ। त्यही नै रहेको छ फास्ट ट्र्याकको मेन रोड।
त्यो पुरै छिछोल्दै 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 अगाडि लिएर गइनेछ भने अनि त्यसपछि त्यहाँ तलपट्टि चाहिँ एउटा ठुलो, एउटा मात्रै होइन दुईवटा ठुल्ठुलो पुलहरू आउनेछन्। अनि यसरी बाटो हुँदै हुँदै यसरी जानेछ अनि यताबाट हुँदै हुँदै तलपट्टि जानेछ। उता तलपट्टि चाहिँ बागमती नदीलाई पार गर्दै उता के अरे यो मकवानपुर जिल्ला प्रवेश गर्नेछ भने मकवानपुर जिल्ला हुँदै हुँदै उता इप्पाबेसीतिर जानेछ। हामी त्यतापट्टि जाँदैछौँ अब बिस्तारै।
अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका 8 मा आइसकेका छौँ। यो क्षेत्रलाई चाहिँ इप्पाबेसी भनेर चिनिन्छ। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यो अगाडिपट्टिको यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ।
अहिले चाहिँ हामी ठ्याक्कै लेनडाँडा सुरुङ मार्ग अगाडिबाट देखाइरहेको छौँ तपाईँहरूलाई। अनि यो तलपट्टि हेर्न सक्नुहुन्छ, यति अल्को छ कि धरहरा भन्दा पनि अग्लो छ कि यो पिलरहरू यस्तो किसिमले बनाइएको छ।
अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 को घट्टेपाखा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर चाहिँ फास्ट ट्र्याकमा एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर पुल जोइनिङको कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ पुरै यो पुल यसरी जोइनिङ भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पुरै अहिले चाहिँ यहाँ उतापट्टि जुन यो यहाँनिर पहिला पहिला हामी त्यहाँबाट माथि चढेर उता जान्थ्यौँ भने अहिले त्यहाँनिर चाहिँ बाटो खनजोड गरेर ब्लक गरिएको छ भने अहिले यो जुन यो पुल रहेको छ यो पुल माथिबाट गाडीहरू हिँड्ने गर्छन्। अनि त्यही बाटो हुँदै पारी गइन्छ भने पारीबाट त्यही बाटो हुँदै आइन्छ। अलिकति तलपट्टि आइसकेपछि यस्तो किसिमको दृश्य हामी अवलोकन गर्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू गरिएका छन्। फास्ट ट्र्याकमा जुन यो 79औं पुलमध्ये 36औं नम्बरको पुल रहेको छ, 36औं नम्बर पुल चाहिँ यसरी निर्माण हुँदैछ। अनि यो पुलमा चाहिँ चारवटा क्रेनहरू राखिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। चारवटा क्रेनद्वारा कामहरू गरिँदैछ। निकै नै तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। अहिले हालको लागि चाहिँ खाना खाने टाइम भएको कारणले गर्दा यहाँनिर चाहिँ वर्करहरू देख्न सकिँदैन, किनभने सबैजना खाना खानको लागि तल झरिसक्नु भएको छ। यो जुन पुल देखिराख्नु भएको छ, जुन गगनचुम्बी पिलरहरूमाथि पुलको निर्माण भइरहेको छ, यो पुल अलरेडी जोइन भइसकेको छ। अनि अर्को पुल पनि रहेको छ दुई लेनको, त्यो पुल पनि जोइनिङको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। यो चाहिँ जोइन भएर पनि गाडीहरू ओहोरदोहोर गर्ने क्रम जारी रहेको छ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर जुन अन ड्युटी भनेको तपाईँको यहाँनिर काम गरिरहेको गाडीहरू रहेका छन्, जस्तै टिप्पर भयो, अनि एक्साभेटर भयो, त्यसपछि क्रेनहरू भयो, विभिन्न किसिमका जति पनि भेहिकलहरू रहेका छन् यहाँ काम गरिराख्नु भएको, उहाँहरूलाई मात्रै प्रवेश दिइएको छ। बाँकी भएको बाहिर भएको गाडीहरूलाई चाहिँ गाडी होस् या बाइक होस् जोसुकै होस् त्यहाँनिर मान्छे हिँडडुल गर्नको लागि प्रवेश दिइएको छैन, किनभने त्यहाँनिर चाहिँ सेफ्टीको रिजन देखाएर पनि त्यहाँनिर प्रवेश गर्न दिइँदैन। यदि त्यहाँनिर प्रवेशै गर्नु छ, जानु नै छ भने पर्मिसन लिएर मात्रै जान पाइन्छ, त्योभन्दा बाइक अरू केही गर्न पाइँदैन त्यहाँनिर चाहिँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई घट्टे पाखाबाट देखाइरहेका छौँ। घट्टे पाखाबाट यस्तो किसिमको एरिया देखिन्छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। यहाँनिर चाहिँ जुन 89 के अरे 89वटा पुल मध्येको 35औं नम्बर र 36औं नम्बरको पुल यहाँनिर निर्माण हुँदैछन्। 89वटा पुलमध्ये 5वटा कि 6वटा पुल त्यहाँनिर कम्प्लिट भइसकेका छन् भने यहाँनिर पनि अब कम्प्लिट हुँदैछन्।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी गाडीहरू ओहोरदोहोर गरिरहेका छन्, अर्थात् त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। त्यो कामको लागि भनेर सामानहरू ओसार पसार गर्ने कार्यहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अब हामी यहाँबाट रिटर्न ब्याक हुनेछौँ, किनभने यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा चलिरहेका छन्। त्यस कारणले गर्दा हामी धेरै टाइमसम्म बस्न सक्दैनौँ। धेरै टाइमसम्म बसियो भने यहाँनिर अलिकता जुन सेक्युरिटी हुन्छ त्यो सेक्युरिटी उल्लङ्घन गरे जस्तै हुन्छ। त्यो भएको कारणले गर्दा अब हामी यहाँबाट फर्किनेछौँ। जुन यो धेद्रे सुरुङ मार्ग देखिराख्नु भएको छ, यो धेद्रे सुरुङ मार्ग चाहिँ 1635 किलोमिटर के अरे 1635 मिटर रहेको छ। त्यसमा चाहिँ अहिले तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँनिर चाहिँ जुन यो देख्न सक्नुहुन्छ यो भागहरू, यो अहिले चाहिँ त्यहाँनिर रेलिङ लगायतका विभिन्न किसिमका जति पनि कामहरू रहेका छन् माथिल्लो साइड, पुलको माथिल्लो साइड एरियाहरूमा, त्यो एरियाहरूमा चाहिँ कामहरू अगाडि बढिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ।
हामी लेनडाँडा सुरुङ मार्गको पछाडिपट्टिको भागमा आइसकेका छौँ। यो चाहिँ एरिया बाँदर खोला रहेको छ। यहाँ चाहिँ तल बाँदर खोला गइरहेको छ। जुन यो पानी देखिराख्नु भएको छ, यो पानी गइरहेको अवस्था छ। अनि हामी अगाडिपट्टि जाँदैछौँ। जुन यो लेनडाँडा सुरुङ मार्ग रहेको छ, यो लेनडाँडा सुरुङ मार्गको पछाडिपट्टिको भाग रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर दृश्यहरू देखिएका छन्।
अब हामी अगाडिपट्टि लाग्दैछौँ, अगाडिपट्टिबाट पनि अलिकता दृश्यहरू देखाउनेछौँ। त्यसपछि हामी प्याकेज नम्बर 7 तिर प्रस्थान गर्नेछौँ। त्योभन्दा अगाडि हामी सायद यहीँ इन्डिङ गर्न सक्छौँ होला, किनभने भिडियो अलिकता लामो नबनाऊँ भनेर ठिक्क ठिक्क मात्रामा हामी भिडियोहरू क्याप्चर गर्दै जानेछौँ तपाईँहरूको लागि भनेर। सायद भाग पनि छुट्याएर हामी ल्याउन पनि सक्छौँ अथवा भागै नछुट्याइकन सिधै एउटैमा पनि हाल्न सक्छौँ। अहिले हामी यता लेन डाँडा सुरुङ मार्गको पछाडिपट्टि आइसकेका छौँ। यो डाँडा देखिराख्नु भएको छ, यो डाँडा चाहिँ लेन डाँडा सुरुङ मार्ग रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ लेन डाँडा सुरुङ रहेको छ। पछाडिपट्टिको भाग यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि अस्ति हामी आउँदाखेरि थुप्रै डोजरले खनजोतको कार्यहरू गरिराख्नु भएको थियो। आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पुरै त्यो पहाडै उडाइसक्नु भएको रहेछ, किनभने 3-4वटा डोजरले चाहिँ धमाधम खनिराख्नु भएको थियो भने आज चाहिँ एउटा डोजर पनि देख्न सकिएको छैन, पाइएको छैन, किनभने त्यहाँ अलरेडी त्यो पहाडै उडिसकेको अवस्था छ। तर के छ भन्दाखेरि अझै त्यो खनेर यो जुन डाँडा रहेको छ, डाँडा पुरै कटान गर्नुपर्ने हुन्छ। यो तलपट्टि यहाँसम्म ल्याउनु पर्नेछ। जुन यो सुरुङ देखिराख्नु भएको छ, यो सुरुङको ठ्याक्कै मुखबाट यसरी जानुपर्नेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ इक्विपमेन्ट सामानहरू राखिएको छ। त्यहाँनिर चाहिँ बक्स कलभर्ट के अरे बक्स कलभर्ट सँगसँगै यहाँनिर चाहिँ स्टेबलाइजर बनाउनको लागि राख्नको लागि त्यहाँनिर ड्रिल मेसिन पनि राखिएको छ। जुन यो पहाडहरूमा चाहिँ मोटा मोटा खालका रडहरू घुसाइनेछ। अहिले हालको लागि चाहिँ हामी यतापट्टि आइसकेका छौँ, जुन प्याकेज नम्बर 7 को पहिलो नम्बर पुल रहेको छ। हामी त्यो एरियामा प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ अहिले पुलको लागि निर्माण गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ पुल रहेको छ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो किसिमको रहेको छ। अनि त्यसपछि यहाँनिर यो तिनवटा स्प्यान बस्नेछ, जुन 35-35 मिटरको रहेको छ। अनि एप्रोक्स भनेको 105 मिटरको रहेको छ। यहाँनिर चाहिँ दुई दुई लेन गरेर दुईटा पुल निर्माण हुनेछ, अर्थात् 4 लेनको पुल बन्दैछ यहाँनिर। अनि सबै हेर्न सक्नुहुन्छ, कन्ट्र्याक्टरदेखि लिएर सबै यहाँनिर लेखिएको छ। अनि छिङरुन आशिष टुन्डी जेबी ठेकेदार कम्पनीको नाम पनि लेखिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी पुलको लागि भनेर पुरै पाइलिङहरू गाडिएका छन् भने पाइलिङहरू अलरेडी गाडिसकेको ठाउँमा चाहिँ त्यहाँनिर यसरी ढलानहरू गरिएका छन्, जुन जगहरू बनाइएका छन्। बिचमा चाहिँ अझै बाँकी रहेको छ। बिचको भर्खर त्यहाँनिर चाहिँ पाइलिङहरू गाडिएको अवस्था थियो भने त्यसलाई चाहिँ निकालिएको छ। अब बिस्तारै त्यहाँ पनि पाइलिङहरूलाई एउटा पिलरको रूपमा दिनेछ। पिलरको लागि के अरे पिलरको रूपमा दिनको लागि त्यहाँ अगाडिपट्टि चाहिँ पिलर बनाउने सामानहरू राखिएका छन्। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ तपाईँलाई देखाउनको लागि।
देखिन्छ, तर नजिक आएर थाहा हुन्छ यसको यो वाइट कत्रो छ भनेर सक्नुहुन्छ है। अब हामी अगाडि बढ्दैछौँ, कस्तो लाग्दैछ साथ दिनु होला।
यतापट्टि हेर्न सक्नुहुन्छ, अहिले हामी केही समय अगाडि आउँदाखेरि जहाँनिर 5-6वटा डोजरले भन्दा बेसीले काम गरिराख्नु भएको थियो भने त्यो एरियामा चाहिँ अहिले स्टेबलाइजर लाउनको लागि त्यहाँनिर मोटा मोटा खालका नटबोल्टहरू ठोकिएका छन्। अर्थात् त्यहाँनिर केही कारणले गर्दा यो ल्यान्ड स्लाइडिङ अथवा माथिबाट पहिरो जान खोज्यो भने यो पुरै एरियालाई छोप्नेछ, अर्थात् यो रोक्नेछ यो स्टेबलाइजर वालले। तपाईँहरू हेर्न सक्नुहुन्छ, उता पारिपट्टि पनि हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बनाइएका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि दुई दुई लेन गरेर 4 लेनको पुलको लागि यहाँनिर तयारी अवस्थामा देख्न सकिन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी पुलको निर्माण गरिएको छ। अनि त्यहाँनिर चाहिँ माटो भर्ने काम पनि भइरहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। हामी रानीसेरामा आइसकेका छौँ, जहाँनिर रेस्ट पोइन्ट बनाउने भनेर भनिएको छ, त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यहाँनिर रेस्ट पोइन्ट बनाउने सँगसँगै यहाँनिर होटेल लजहरू बन्ने छन् अनि पेट्रोलहरू राखिनेछन्, पेट्रोल पम्पहरू राखिनेछन्। अनि सँगसँगै ठाउँ ठाउँबाट गाडीहरू जताबाट आए पनि यहाँनिर चाहिँ रेस्ट गर्नको लागि गाडीहरू रोक्नेछन्, त्यो क्षेत्र रहेको छ। अनि यहाँनिर चाहिँ फ्लाइओभर पनि निर्माण हुँदैछ, त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई के कस्तो त्यहाँनिर फ्लाइओभर बन्नेछन्, के कतिको बन्दैछन्, त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हामी तपाईँहरूलाई रानीसेरामा लिएर आइसकेका छौँ। रानीसेरामा आइसकेपछि त्यहाँनिर डिजाइनहरू पनि राखिएका छन्, हामी त्यो डिजाइन पनि हेर्नेछौँ के छ कस्तो छ भनेर। यो एरिया हेर्न सक्नुहुन्छ, यो पुरै डाँडाहरू छिचोल्ने छन् अनि माथिपट्टि पनि रहेका छन्, तिनीहरू पनि बनाइएका छन्। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी रानीसेरा मकवानपुर गढीमा आइसकेका छौँ। मकवानपुर गढी 1 रहेको छ यो चाहिँ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। यहाँनिर चाहिँ जुन रानीसेरामा रेस्ट पोइन्ट भनेर भनिएको थियो, त्यो रेस्ट पोइन्टको यहाँनिर चाहिँ यसरी नक्सा बनाइएको छ। त्यहाँनिर चाहिँ 3D पिक्चरहरू राखिएको छन्। जुन तरिकाले यतापट्टिको एरिया देख्न सक्नुहुन्छ, यसमा चाहिँ यहाँनिर पछाडिबाट देखाइएको छ केसको बिल्डिङ, मेन बिल्डिङ अनि स्टाफ क्वार्टर, वर्कसप लगायतका विभिन्न किसिमको जति पनि यहाँनिर चाहिने इक्विपमेन्टहरूदेखि लिएर बिल्डिङहरूदेखि लिएर सबै रहेका छन्। जस्तो तपाईँको पेट्रोल पम्प यहाँनिर देख्न सक्नुहुन्छ, अनि त्यसपछि स्टाफ क्वार्टर देख्न सक्नुहुन्छ, मेन बिल्डिङ देख्न सक्नुहुन्छ, अनि उता मेन एक्जिट भनेर पनि लेखिएको छ। यो चाहिँ पछाडिपट्टिबाट देखाइएको छ भने सम्पूर्ण जानकारीहरू यसमा दिइएको छ। अनि हामी यसको अगाडिपट्टिबाट पनि देखाउनेछौँ, अगाडिपट्टि कस्तो किसिमको यसको पिक्चर रहेको छ त्यो पनि हामी 3D मा देखाउनेछौँ। अनि यो अगाडिपट्टिबाट यस्तो किसिमको देखिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मेन बिल्डिङ त्यहाँनिर हेर्न सक्नुहुन्छ अगाडिपट्टि रहेको छ भने यतापट्टि चाहिँ स्टाफ क्वार्टर रहेको छ भने पेट्रोल स्टेसन यहाँनिर राखिएको छ भने मेन इन्ट्रान्स यहाँबाट छिरेर उतापट्टि चाहिँ मेन एक्जिट रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ बसहरू राख्नको लागि त्यहाँनिर होटलहरू, अर्थात् त्यहाँनिर स्टाफ क्वार्टर भनेको यहाँनिर एउटा रेस्ट पोइन्ट राखिएको छ। त्यहाँनिर चाहिँ स्टाफहरू, बसका स्टाफहरू लगायतका यहाँनिर काम गर्ने स्टाफहरू, विभिन्न स्टाफहरू यहाँनिर चाहिँ बस्नको लागि त्यहाँनिर राखिएका छन्। अनि तपाईँहरू यहाँनिर घुमफिर गर्न सक्नुहुन्छ, खानसाना खान सक्नुहुन्छ। अनि टोयलेटको व्यवस्थादेखि लिएर पेट्रोल पम्पको व्यवस्थादेखि लिएर होटलको व्यवस्थादेखि लिएर सबै व्यवस्था यहाँनिर गरिएको छ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर सबै यसरी लेखिएको छ, बिल्डिङ टाइप, स्क्वायर एरिया सबै छुट्याइएको छ। मेन बिल्डिङ भनिएको छ, स्टाफ बिल्डिङ भनिएको छ, वर्कसप भनिएको छ, कोएस्की बिल्डिङ भनिएको छ, petrol station, petrol pump, restroom सबै राखिएका छन्। अनि त्यसपछि यहाँनिर यो चाहिँ कन्ट्र्याक्ट रहेको छ, कन्ट्र्याक्ट नम्बर लेखिएको छ, जुन प्याकेज नम्बर 7 रहेको छ, कन्ट्र्याक्टर छेङरुन आशिष टुन्डी जेबी रहेको छ भने डेट सेट सबै लेखिएको छ। अनि त्यसपछि चेनेज पनि लेखिएको छ, टोटल लेन्थ के अरे 5.64 किलोमिटर रहेको छ भने ब्रिज वर्क 10 नोज, 10वटा ब्रिज बन्दैछ भने 6वटा लोकेसनमा 10वटा ब्रिज बन्दैछ। अनि भेहिकल ओभर पास, अनि त्यसपछि pedestrian overpass, rest area 2 nos, slope protection work 20, service road 3 nos, box culvert 14वटा box culvert यहाँनिर बन्दैछन्, रेनफोर्स अर्थ वाल चाहिँ तिनवटा ठाउँमा चाहिँ बन्दैछन्। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट स्टार्ट गरिएको छ, त्यहाँबाट स्टार्ट गरेर यसरी आउँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ नक्सा रहेको छ, यहाँनिर यसरी यसरी बन्दैछ है भनेर यसरी नक्सालाई चाहिँ राखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी माथिबाट आएको छ। अनि यो जुन यहाँनिर यो यिनीहरू दिएको छ, यो जुन सिग्नलहरू, त्यो सिग्नलको रूपमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी दिएको छ। जस्तै यस्तो गोलोमा छ भने यो ब्रिज भयो, अनि यस्तो खालको छ भने स्लोप छ, बक्स कलभर्ट भनेको यस्तो रहेको छ, रेस्ट पोइन्ट भनेको ड्यास रहेको छ। भनेको रेस्ट पोइन्ट एउटा यहाँ रहेको छ, एउटा यहाँ रहेको छ, अरू ठाउँमा चाहिँ त्यस्तो छैन। यहाँ र यहाँ रेस्ट पोइन्ट रहेको छ भने पुल कतिवटा, एउटा दुईवटा होइन, यो पुल होइन, यो पुल चाहिँ होइन, यो चाहिँ स्लोप रहेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 13 14 15 16 17 18 19 20, 20वटा स्लोप पोइन्ट रहेछ। भने पुल सङ्ख्या कतिवटा यहाँ, एउटा दुईवटा दुईवटा, त्यसपछि तिनवटा, त्यसपछि चारवटा, पाँचवटा यहाँनिर पुलको सङ्ख्या दिइएको छ। यसरी पुरै डिटेलमा यसरी लेखिएको छ। यहाँनिर हाम्रो साथीले यहाँ बुझाइराख्नु भएको छ यो भनेर 6वटा पुल यहीँ लेखेको छ, कतिवटा पुल भनेर तपाईँहरूले आफैले पनि पत्ता लगाउन सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ। हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है। यहाँनिर जुन पुलहरूको लागि भनेर त्यहाँनिर हेर्न सक्नुहुन्छ मोटा मोटा खालका पिलरहरू उठाइएका छन्। माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमले देखिन्छ। अनि केही समय अगाडि आउँदाखेरि चाहिँ यो जुन डाँडा देखिराख्नु भएको छ, यो डाँडा पुरै छिछोलिँदै थियो भने आज आइपुग्दाखेरि चाहिँ यत्तिको त्यहाँको डाँडाको माटोहरू निकालिसकेको अवस्था रहेको छ। अनि हामी तपाईँहरूलाई माथिबाट देखाउँदैछौँ यस्तो किसिमको दृश्यहरू देखिन्छ भनेर। यो पुरै रानीसेरा मकवानपुर गढी 1 को दृश्यहरू रहेका छन्। अनि रेस्ट पोइन्टको लागि भनेर माथि माथि पनि होटलहरू खोल्ने होलान्, किनभने जुन यो ट्र्याक देखिराख्नु भएको छ यो ट्र्याक यसरी माथि जानेछ। माथिबाट त्यहाँनिर चाहिँ होटलहरूको लागि भनेर ठाउँहरू छुट्याइँदैछ। डोजरद्वारा केही समय अगाडि चाहिँ त्यहाँनिर खनजोड गरिँदै थियो भने आज आइपुग्दाखेरि चाहिँ के छ कस्तो छ त्यो सम्भवतः माटोहरू झिकेर पनि त्यहाँनिर स्लोप बनाइसकेको अवस्था होला। अहिले हालको लागि चाहिँ यहाँनिर यतापट्टि तलपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर डोजरद्वारा त्यहाँनिर चाहिँ जुन पहाड थियो त्यो पहाडलाई छिछोलेर त्यहाँको माटोहरू झिकेर पहाडलाई स्लोप बनाइँदैछ। अनि यहाँ मात्र होइन कि यता माथि पनि रहेको छ, यता माथि पनि त्यहाँनिर डोजरहरू राखिएका छन्, गाडीहरू राखिएका छन्। अर्थात् त्यहाँ पनि होटलहरू अथवा रेस्ट पोइन्टहरू त्यहाँनिर पनि निर्माण हुनेछन्। यो पुरै हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यतापट्टि चाहिँ पुलको निर्माणको लागि यहाँनिर चाहिँ पिलरहरू गाडिएका छन्, पिलरहरू निकालिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरियामा। अनि हामी यही बाटो हुँदै हुँदै उता बुदुनेतिर पुग्नेछौँ। बुदुनेको पनि एरियाहरू देखाउनेछौँ के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ हामी मकवानपुर गढी 1 रानीसेरामा आइसकेका छौँ। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएका छन्। यही बाटो हुँदै गइयो भने सिधै उता बुदुनतिर निस्किन्छ, जुन हेटौडा उपमहानगरपालिका पुग्छ। हामी त्यतापट्टि जानेछौँ। अनि यतापट्टि माथि हेर्न सक्नुहुन्छ पुरै यसरी रिटेनिङ वालहरू उठाइँदैछ, रिटेनिङ वालहरू लगाइँदैछ, यो सबै हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी यहाँबाट जानेछौँ। यहाँबाट गएर तलपट्टि के छ कस्तो छ त्यहाँनिर जुन स्लोपहरू बनाइँदै थियो, जहाँनिर डाँडालाई काटेर त्यहाँनिर चाहिँ दुईतिरको एरियामा स्लोपहरू बनाउने कामहरू चलिरहेका थिए। हामी त्यतापट्टिको एरियाहरू पनि जानेछौँ, के छ कस्तो छ त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समयहरू साथ दिनुहोला। अहिले हामी प्याकेज नम्बर 7 को छैठौँ नम्बर पुलमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी पुलको निर्माण हुँदैछ भने यता हेर्न सक्नुहुन्छ यसरी कामहरू हुँदैछ। यो दृश्य हेर्न सक्नुहुन्छ, यो यसरी कामहरू हुँदैछ। यो अहिले हामी बुदुनीभन्दा अलिकता वरै आइसकेका छौँ। बुदुनी चाहिँ उता पारिपट्टि रहेको छ भने अहिले हामी प्याकेज नम्बर 7 मा तपाईँहरूलाई देखाइरहेको छौँ। जुन प्याकेज नम्बर 7 मा यो प्याकेजमा 6वटा पुलको निर्माण भइरहेको छ भने पुल सङ्ख्या नम्बर छैठौँ रहेको छ यो। अनि यो पुलको बारेमा चाहिँ यहाँनिर डिटेल दिएको छ, जुन रहेको छ पुल नम्बर ब्रिज नम्बर 6A को रहेको छ, यहाँनिर राखिएको छ, जुन 3वटा स्प्यान रहेको छ, 35-35 मिटरको रहेको छ भने पुरा यसको लम्बाइ चाहिँ 105 मिटर रहेको छ। अनि ब्रिज नम्बर 6B अर्थात् यही नै यसैमै रहनेछ, दुई दुई लेन गरेर दुईवटा पुल बन्नेछ। 6 नम्बरको के अरे 6B को पुल नम्बर 6B को 70 मिटर रहेको छ, त्यसमा चाहिँ दुईवटा स्प्यान बस्नेछ। यसरी यहाँनिर चाहिँ कामहरू गरिँदैछ। अहिले हामी ठ्याक्कै रानीसेराभन्दा अलिकता अगाडिपट्टि आइसकेका छौँ, जहाँनिर छिङरुन आशिष टुन्डी जेबीको कन्ट्र्याक्ट चाहिँ ऊ त्यहाँ तलबाट सिद्धिन्छ, त्यहाँनिर सिमाना रहेको छ। हामी त्यहाँसम्म जानेछौँ, त्यहाँबाट हामी सायद सम्भवतः इन्डिङ गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी ब्रिज नम्बर छैठौँमा आइसकेका छौँ, जहाँनिर यसरी कामहरू गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी पिलरहरू उठाइँदैछ। यो निकै लामो पुल रहेको छ। एउटा पुलमा दुई लेनको पुलमा चाहिँ 105 मिटर रहनेछ भने अर्कोमा चाहिँ 6B मा चाहिँ 70 मिटरको दुईटा स्प्यान बस्नेछ, अर्थात् 35-35 मिटर गरेर 70 मिटर बस्नेछ। यो एरिया हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्लोप बनाइएको छ। त्यहाँनिर पुरै स्टेबल वालहरू लाएर त्यहाँनिर नट बोल्टहरू ठोकेर जालीहरू लाएर त्यहाँका माटोहरू अड्काउने काम गरिएको छ। हामी त्यतापट्टिको भागहरूमा जाँदैछौँ, त्यतापट्टिका भागहरूमा पनि हामी हेर्नेछौँ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि हामी गएर देखाउनेछौँ तपाईँहरूलाई जुन त्यहाँनिर स्लोपहरू उठाइएका छन्, स्लोपहरू बनाइएका छन्। ओहो, अलिकता चिप्लो बाटो रहेको छ, रातो माटो चिप्लो बाटो हामीले भन्न सक्छौँ। यहाँनिर चाहिँ छैठौँ नम्बरको ब्रिज बन्दैछ भने हामी अगाडिपट्टि जाँदैछौँ, जहाँनिर प्याकेज नम्बर 7 र प्याकेज नम्बर 6 को सिमाना रहेको छ। हामी त्यतापट्टिको भाग एरियामा जाँदैछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ, यसरी स्टेबलाइजर वालहरू उठाइएका छन्, निकै नै मोटा मोटा खालका नटबोल्टहरू ठोकिएका छन्। अनि भोलिका दिनमा चाहिँ त्यसमाथिबाट ढलान पनि हुनेछन्। हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, ओहो यसरी बनाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै माथिबाट यसरी स्लोप बनाउँदै बनाउँदै तलपट्टि ल्याइएका छन्। भित्रपट्टि ठुल्ठुला खालका नटबोल्टहरू ठोकिएका छन्, रडहरू ठोकिएका छन् भने त्यसको माथिपट्टि चाहिँ एउटा भिन्नै किसिमका कपडा अथवा के होला त्यो हामीलाई एक्ज्याक्ट थाहा भएन, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। त्यसको माथिबाट फेरि जालीहरू लगाइएका छन् ताकि जुन माटोहरू रहेका छन् त्यो माटोहरू। त्यसपछि यतापट्टिबाट आएर देखाउँदाखेरि यस्तो किसिमको एरिया देखिन्छ, तपाईँहरू हेरिराख्नु भएको छ। यो एरिया चाहिँ रानी सेराभन्दा अलिकता पछाडिपट्टि, यो बुदुनीभन्दा अलिकता अगाडिपट्टि रहेको छ। हामी त्यो एरियाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ मकवानपुर गढी 1 रहेको छ। त्यो स्थानबाट तपाईँलाई देखाइरहेको छौँ भने माथि हेर्न सक्नुहुन्छ, माथिबाट स्लोप बनाइएको छ भने त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। जुन त्यो स्लोप काटिसकेपछि त्यहाँनिर चाहिँ कपडा अथवा त्यहाँनिर चाहिँ त्यो प्रोटेक्टिङ कपडाहरू ओछ्याइएको छ। अनि सँगसँगै त्यसको माथिबाट चाहिँ अर्को तारहरू हालिएको छ, त्यसपछि नट बोल्टु हालिएको छ ताकि त्यहाँबाट पहिरो नजाओस् भन्नको लागि। प्याकेज नम्बर 6 को पहिलो नम्बर पुल बन्दैछ। त्यहाँनिर चाहिँ पुलको बारेमा डिटेल लेखिएको छ अनि त्यहाँनिर पाइलिङहरू पनि गाडिएका छन्। हामी त्यो देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ भने पारिपट्टि चाहिँ बुदुनी आउनेछ। बुदुनीबाट हामी बिस्तारै बिस्तारै देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ तपाईँहरूलाई। जुन यो बुदुनी साइड एरिया रहेको छ, बुदुनी साइड चाहिँ हेटौडा उपमहानगरपालिका 18 रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ अब। त्यसपछि हामी प्याकेज नम्बर 6 मा प्रवेश गरिसकेका छौँ भने प्याकेज नम्बर 6बाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। उतापट्टिको भाग जुन देखिराख्नु भएको छ त्यो भाग चाहिँ प्याकेज नम्बर 7 रहेको छ, जहाँनिर छिङरुन आशिष टुन्नी जेबीले काम गरिराख्नु भएको छ भने प्याकेज नम्बर 6 मा हामी प्रवेश गरिसकेका छौँ। अनि प्याकेज नम्बर 6 मा चाहिँ पहिलो नम्बर पुल रहेको छ। यो चाहिँ यसमा काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ China first highway engineering लिमिटेडले काम गरिराख्नु भएको छ। हामी त्यहाँको एरियाहरूमा के कस्ता कामहरू भइरहेका छन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी प्याकेज नम्बर 6 मा प्रवेश गरिसकेका छौँ भने यताबाट यसरी बिस्तारै हामी लाग्नेछौँ अगाडि। के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले त्यहाँ प्याकेज नम्बर 7 मा कामहरू भइरहेका छन्। अहिले हामी हेटौडा उपमहानगरपालिका 18 बुदुनी साइड एरियामा आइसकेका छौँ। अनि बुदुनी साइड एरियामा चाहिँ अहिले पाइलिङ गाड्नको लागि भनेर यहाँनिर हेर्न सक्नुहुन्छ रडहरू यसरी बनाइएका छन्, गोलो गोलो बनाएर निकै नै मोटा खालका यहाँनिर बनाइएका छन्। अनि यो रडहरू पाइलिङ यहाँनिर गाडिनेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्यहरू तलपट्टिको अनि पारिपट्टि। अनि पारिपट्टिको जुन दृश्य देखिराख्नु भएको छ त्यो चाहिँ प्याकेज नम्बर 7 रहेको छ। हामी अहिले प्याकेज नम्बर 6 मा घुरिरहेका छौँ। तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउँदैछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारी दिनेछौँ भने अहिले हालको लागि चाहिँ प्याकेज नम्बर 6 को पुल सङ्ख्या नम्बर 1 2 हो के अरे 2 पुल नम्बर सङ्ख्या 2 रहेको छ है। पुल नम्बर सङ्ख्या चाहिँ माथि अगाडि रहेको छ 1 नम्बर चाहिँ, यो चाहिँ 2 नम्बर रहेको छ। अब हामी तिनतिर जाँदैछौँ, तिनतिरका एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ। अहिले हालको लागि चाहिँ यहाँनिर पुरै स्लोप खनिएको छ, यहाँनिर डोजरद्वारा निकालिएको छ भने पारिपट्टि पनि त्यही रूपमा कामहरू गरिएका छन्। जुन पिलर हामी भनिरहेको छौँ, जुन पिलर त्यहाँनिर लेनडाँडा घट्टेपाखाको पिलरहरू रहेका छन् त्यो पिलर जतिको यहाँ पनि यहाँनिर उठ्नेछन् पिलरहरू। पट्टि चाहिँ ठुल्ठुला खालका एक्सकाभेटरहरू, क्रेनहरू, ड्रिलिङ मेसिनहरू राखिएका छन्। मेसिनरी औजारहरू यहाँनिर राखिएका रहेछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा होइन दुईवटा होइन थुप्रै राखिएका छन्। हामी त्यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो हेर्न सक्नुहुन्छ यसरी पुरै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा त एक्सकाभेटरै छ अनि 6-7वटा एक्सकाभेटर छ, एउटा क्रेन एउटा ड्रिल मेसिन रहेको छ यहाँनिर। अनि यो पुरै हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्।
अनि यहाँ अगाडिपट्टि चाहिँ तेस्रो नम्बर पुल रहेको छ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को। यहाँनिर पनि इन्टरचेन्ज बनाउने जस्तो मैले कुरा त सुनेको थिएँ, तर त्यो हो कि होइन भन्ने कुरा मात्रै हो। हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यसरी कामहरू गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। तलपट्टि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो खालको क्रेन त्यहाँनिर राखिएको अवस्था रहेको छ। अनि यहाँनिर पुरै डिटेल दिएको छ। ब्रिज नम्बर तेस्रो रहेको छ, ए र बी भनेर त्यहाँनिर नाम लेखिएको छ। अनि यहाँनिर पिलरै पिलर उठाइएका छन्, निकै नै धेरै पिलर रहेका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। अब तलपट्टिबाट हामी देखाउनेछौँ अझै क्लियर रूपमा यो एरिया हेर्न सक्नुहुन्छ। यसरी कामहरू गरिएका छन्। यो सबै पिलर हेर्न सक्नुहुन्छ। एउटा दुई लेनको पुल बन्नेछ नि, अर्को दुई लेनको पुल गरेर दुईटा पुल बन्नेछ यहाँनिर। यो चाहिँ लामै पुल रहेको छ। स्प्यान लगभग लगभग 3-4वटा बस्नेछन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले वर्करहरू कोही पनि देख्न सक्नुहुन्न, किनभने उहाँहरू सबैजना खाना खान जानुभएको छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी प्याकेज नम्बर चौथौको पुल सङ्ख्या नम्बर चौथौमा प्रवेश गरिसकेका छौँ। यहाँनिर यसरी कामहरू गरिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी पुरै माथि स्प्यान राख्नको लागि पुरै त्यहाँनिर चाहिँ बक्सहरू निर्माण गरिसकेको अवस्था रहेको छ। अनि यहाँनिर 5वटा स्प्यान बस्नेछन् एउटा पुलमा भने अर्को पुलमा पनि 5वटा स्प्यान बस्नेछ। प्रत्येक स्प्यान 40 मिटरको लम्बाइ लेन्थ रहनेछ। अनि सँगसँगै प्रत्येक पुलमा चाहिँ 22वटा पाइलहरू राखिएका छन्। हामी त्यो क्षेत्रमा देखाइरहेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी अलिकति अगाडि गएर देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर चाहिँ बोर्ड राखिएको छ, बोर्डमा चाहिँ पुरै जानकारीहरू दिइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी त्यहाँनिर हेर्न सक्नुहुन्छ। टोटल लेन्थ 200 मिटर रहेको छ, यता पनि 200 मिटर रहेको छ भने स्प्यान 5वटा रहेका छन्। प्रत्येक स्प्यान 40 मिटरको रहेको छ भने पाइल 22वटा रहेका छन्। अनि म्याक्स हाइट अफ पियर्स बीकोमा चाहिँ 25.25 मिटर रहेको छ भने म्याक्स हाइट अफ पियर्स एकोमा चाहिँ 27.189 मिटर रहनेछ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि हामी तपाईँलाई गएर देखाउनेछौँ यहाँका दृश्यहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अलिकति भिडियो हल्लिन सक्छ होला, किनभने म हिँडेर जाँदैछु, त्यही भएको कारणले गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुरै यसरी बक्सहरू निर्माण गरिएका छन्। अनि अझै अगाडिपट्टि म जानेछु, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछु। अगाडिपट्टिका दृश्यहरू के छ, कस्तो छ, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, पुरै त्यहाँनिर चाहिँ गदर राख्नको लागि, त्यहाँनिर स्प्यानहरू राख्नको लागि अलरेडी बक्सहरूमा ढलान गरिसकेको अवस्था रहेको छ। कुनै कुनैमा चाहिँ अझै बाँकी रहेका छन्, त्यसमा पनि ढलान गर्नको लागि पिलरहरू अर्थात् त्यहाँनिर रडहरू उठाइएका छन्। हामी त्यतापट्टिका भागहरूमा जाँदैछौँ, त्यतापट्टिका भाग एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू गरिएका छन्। यो चाहिँ प्याकेज नम्बर 6 को पुल सङ्ख्या नम्बर चौथो रहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो एरियामा यसरी कामहरू भइरहेका छन् भनेर। अनि साइनबोर्डहरू जताततै देख्न पाइन्छ, किनभने काहीँ कतै कसैलाई हानि नहोस् भन्नको लागि त्यसरी साइनबोर्डहरू राखिएका छन्। अनि पिलरहरू हेर्न सक्नुहुन्छ, यस्तो मोटो मोटो खालको पिलरहरू रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, मान्छेले अलिकति टाढाबाट हेर्दाखेरि चाहिँ अलिकति पातलो देखिन्छ, तर नजिक गइसकेपछि यति मोटा यति मोटा खालका रहेका छन् कि पिलरहरू हेर्न सक्नुहुन्छ। यसरी कामहरू गरिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर भन्ने गाउँमा आइसकेका छौँ। यो पनि फास्ट ट्र्याककै हिस्सा रहेको छ। जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 3 रहेको छ, त्यो प्याकेज नम्बर 3 को ठेकेदार कम्पनीले चाहिँ यो बाटोहरू बनाइराख्नु भएको छ। यो चाहिँ एउटा सर्भिस लेनको रूपमा पनि हामी
नाम लिन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो जुन देखिराख्नु भएको छ रोलरद्वारा पुरै दबाइएको छ ग्राभेलहरूलाई। यसमाथिबाट चाहिँ अब सिटिबी अर्थात् सिमेन्टेड बेस मिलाउने कामहरू छिट्टै नै यहाँनिर हुनेछ। त्यसपछि कालो पत्रे हुनेछन्। बिस्तारै हामी तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के कति कामहरू भइरहेका छन् र के कति कामहरू त्यहाँनिर हुँदैछन्। अहिले हामी श्रीपुरबाट देखाइरहेका छौँ। अनि त्यसपछि राजदमारतिर जानेछौँ, राजदमारको दृश्यहरू पनि देखाउनेछौँ, जहाँनिर कालो पत्रे गरिएको छ सर्भिस लेनहरूमा। अनि मेन रोड फास्ट ट्र्याक रहेको छ, मेन रोड फास्ट ट्र्याकमा पनि कालो पत्रे गर्नको लागि त्यहाँनिर चाहिँ तयारी गरिँदैछ। अहिले चाहिँ हामी फास्ट ट्र्याकको राजदमारको एरियामा आइसकेका छौँ। यो चाहिँ फास्ट ट्र्याकको राजदमार एरिया रहेको छ। उता माथिपट्टि भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्।
यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले ग्राभेलहरू मिलाउने कामहरू चलिरहेका छन्। यो ग्राभेल बेस रहेको छ। यो ग्राभेल बेसहरू मिलिसकेपछि यहाँनिर चाहिँ सिटिबी गरिनेछ। सिटिबी गरिसकेपछि बल्ल कालो पत्रे आउनेछ। हुन त अब त्यति टाढा छैन यो कालो पत्रे हुनको लागि। यो ग्राभेलहरू मिलिसकेपछि मजाले यसलाई कम्प्याक्ट भइसकेपछि गरिसकेपछि त्यसमाथि चाहिँ सिटिबी गरिनेछ। अनि सिटिबी गरेर सुकिसकेपछि त्यो लगतै कालो पत्रे गरिनेछ। अहिले यहाँनिर धमाधम कामहरू चलिरहेका छन्। अहिले हामी राजदमारमा आइसकेका छौँ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 5 राजदमार भन्ने क्षेत्र रहेको छ, जहाँनिर स्याम्पल पिच गरिएका छन्। हामी त्यो क्षेत्रबाट तपाईहरुलाई देखाइरहेको छौँ। यहाँनिर मेसिन हेर्न सक्नुहुन्छ। यो मेसिनले चाहिँ पुरै यो ग्राभेलहरू मिलाउने कामहरू गरिरहेको छ। अनि टिप्परले चाहिँ पुरै ग्राभेल बोकेर यहाँनिर मेसिनमा हालिरहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। अनि अगाडिपट्टि चाहिँ त्यहाँनिर रोलरद्वारा पुरै यो ग्राभेललाई कम्प्याक्ट गर्ने कामहरू गरिराख्नु भएको छ। धमाधम अहिले यो एरियामा चाहिँ कामहरू अगाडि बढेका छन्। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ स्मार्ट लाइटको लागि भनेर अहिले केबलहरू ओछ्याउने कामहरू पनि चलिरहेका छन्। अनि ड्रेनेजका काम त अलरेडी नै सिद्धिसकेको छ भने अहिले स्मार्ट लाइटको लागि तलपट्टि चाहिँ केबलहरू ओछ्याउने कामहरू चलिरहेका छन्। अनि यहाँनिर चाहिँ यसरी ग्राभेलहरू मिलाउने कामहरू चलिरहेका छन्। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ रोलरद्वारा कम्प्याक्ट गर्ने कामहरू पनि चलिरहेका छन्। हामी तपाईहरुलाई यसै गरेर अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी राजदमारमा आएर तपाईहरुलाई देखाइरहेको छौँ यो एरियामा यसरी कामहरू चलिरहेका छन् भनेर। अब छिट्टै नै कालो पत्रे पनि हुनेछ। भनौँ न अब यो ग्राभेल मिलिसकेपछि यो ग्राभेललाई कम्प्याक्ट गरेर सुकाएर अनि त्यसपछि बल्ल सिटिबी गरिनेछ। सिटिबी गरिसकेपछि लगभग लगभग भनौँ न 21 दिनदेखि लिएर 1 महिनासम्म त्यो सुकाइनेछ। सुकाइसकेपछि त्यसमाथिबाट चाहिँ कालो पत्रे आउनेछ। अनि त्यो सँगसँगै तलपट्टि यही तरिकाले कामहरू अगाडि चलिरहेका छन्। यो ग्राभेल मिलाउनुभन्दा अगाडि त्यहाँनिर चाहिँ स्मार्ट लाइटको लागि भनेर केबलहरू ओछ्याउने कामहरू चलिरहेका छन् तलपट्टिका एरियाहरूमा। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी धमाधम कामहरू अगाडि बढाइएका छन्। हुन त तपाईँहरू भन्नुहुन्छ जब एउटा मेसिनले कहिले कामहरू भ्याउला भनेर भन्नुहुन्छ, तर त्यस्तो होइन, किनभने अझै यो फास्ट ट्र्याक स्टार्ट हुनको लागि, फिनिसिङ हुनको लागि जुन टाइम दिएको छ त्यो टाइम सिद्धिनको लागि 1 वर्ष रहेको छ। त्यो 1 वर्षभित्रमा चाहिँ यो कालो पत्रे भइसक्नेछ। त्यही भएको कारणले गर्दा अहिले हतार छैन, हतारमा गरिएको काम लतार हुन्छ। त्यही भएको कारणले गर्दा बलियो होस् टिकाउ होस्, धेरै टाइमसम्म टिकोस् भन्नको लागि चाहिँ अहिले मजाले त्यहाँनिर चाहिँ कामहरू सबै मिलाएर गरिराख्नु भएको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ यो रोलरद्वारा दबाइँदैछ। जुन राजदमरमा स्याम्पल पिच गरिएको छ भनेर भनेको थियौँ हामी, त्यो पनि देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यो राजदमरमा यो चाहिँ स्याम्पल पिच गरिएको छ है, यसलाई नै स्याम्पल पिच भनिन्छ। जुन मिडियाहरूमा समाचारहरूमा हामीले सुन्न पाइरहेको थियौँ, जुन फास्ट ट्र्याकमा स्याम्पल पिच गरिएको छ भनेर भनिएको थियो, यही नै रहेको छ। यो चाहिँ राजदमार हेरिरहेको छ भने पुल हो त कति छन् कति छन् हामी तपाईँहरूलाई देखाइरहनेछौँ।
अनि यस्तो
यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। अझै हामी अगाडि गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अब बिस्तारै हामी बकैया खोलातिर जाँदैछौँ।
अहिले हामी बकैया खोलामा आइसकेका छौँ। बकैया खोलामा चाहिँ निकै नै ठुलो पुल यहाँनिर बन्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै फर्महरू ठोकेर त अहिले त्यहाँ माथिपट्टि रडहरू ओछ्याउने कामहरू चलिरहेका छन्। निकै नै ठुलो रहेको छ यो पुल। यो पुल चाहिँ 4 लेनको पुल बन्दैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ क्रेन आइरहेको छ। यो चाहिँ क्रेन रहेको छ। अनि डाइभर्जनको लागि भनेर यो पुल युज गरिएको छ अहिले हालको लागि। अनि यो यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन्। यो बकैया खोलामा चाहिँ यस्तै किसिमका थुप्रै पुलहरू पनि निर्माण भइरहेका छन् भने यो यस्तो खालको चाहिँ एउटा यो बकैया खोलामा पुल निर्माण भइरहेको छ। त्यसपछि यो बकैया खोलामा चाहिँ ठुल्ठुला खालका अर्कै किसिमका पुलहरू, कर्भ पुलहरू अनि ठुल्ठुला पिलरहरूमाथि पुलहरूको निर्माण गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो बकैया खोलामा जुन पुल बनिरहेको छ त्यसको डिटेल चाहिँ यहाँ लेखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ट्विन पुल भनेर भनिएको छ। लेन्थ 240 मिटर रहेको छ, वेट 26.8 मिटर रहेको छ। अनि त्यसपछि नम्बर अफ पाइल 96वटा पाइलहरू हालिएको छ भने त्यसको डायमिटर चाहिँ 1.2 डायमिटर रहेको छ। अनि maximum depth of piles 25 metre भित्र हालिएको छ। अनि यो कन्ट्र्याक्टर नाम हेर्न सक्नुहुन्छ, कुमार रोशन सिचवान जेबी नाम राखिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। निकै नै ठुलो पुल रहेको छ यो पनि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि फर्महरू ठोकिएका छन्, यसरी ठोकिएका छन् भने पारिपट्टि पनि त्यही तरिकाले कामहरू अगाडि बढाइएका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यहाँका दृश्यहरू, जुन यो तरिकाले कामहरू अगाडि बढाइएका छन्। तपाईँहरू पाइलहरू पनि आफै पनि अनुमान लगाउन सक्नुहुन्छ। 96वटा पाइलहरू हालिएका छन्। अनि हामी अब यहाँ बिस्तारै बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। के छ कस्तो छ दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी पुलको निर्माण भइरहेको छ। यो चाहिँ खरे खोला रहेको छ। यो खरे खोलामा पनि यसरी पुलको निर्माण भइरहेको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर खासै त्यस्तो कामहरू चलेका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ धमाधम यो पुलको निर्माण भइरहेको छ। यस्तै किसिमका पुलहरू अरू ठाउँमा पनि रहेका छन्। हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ सम्पूर्ण एरियाहरू पनि देखाउनेछौँ। यहाँ अर्को पुलमा आइसकेका छौँ हामी, प्याकेज नम्बर 3 को अर्को पुलमा प्रवेश गरिसकेका छौँ। यहाँ पनि अगाडि पुल जसरी बनिरहेको छ त्यही तरिकाले तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। यो पुरा दृश्यहरू हेर्न सक्नुहुन्छ।
राष्ट्रिय भाग होइन,
यहाँ पनि 4 लेनको पुल बन्दैछ।
पुरै ढलान गर्नको लागि तयारी अवस्था छ। दुईवटा पुलहरू, दुईवटा पुलको लागि राखेको छ। यिनीहरूलाई चाहिँ हामीले दुईवटा पुलको लागि राखेको छ।
बाटो सर, यहाँनिर चाहिँ पुल यसरी बन्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ खरे खोला रहेको छ। खरे खोलामा चाहिँ यो पुल निर्माण हुँदैछ। अनि माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी पुलको निर्माण भइरहेको छ। यो चाहिँ ब्रिज नम्बर 14 रहेको छ। रिभर नेम हर्दा खोला रहेको छ। हर्दा खोलामा चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर पनि पाइल गाडेर त्यहाँनिर पिलर उठाइएको छ भने उतापट्टि पनि हेर्न सक्नुहुन्छ, निकै नै मोटा मोटा खालका पिलरहरू उठाइएका छन्। कुनै समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर कुनै पिलरहरू पनि ढलान गरिएका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ पुरै खोलाको बिच बिचमा पनि पिलर उठाएर अहिले त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएका छन्। यो चाहिँ हर्दा खोला रहेको छ। हामी हर्दा खोलामा क्रस गर्दैछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। अझै हामी अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका एरियाहरू के छ कस्तो छ त्यसको दृश्यहरू पनि देखाउनेछौँ पक्कै पनि हजुरहरूलाई। जुन कामहरू यसरी फास्ट ट्र्याकमा भइरहेका छन् त्यो अनुरूपमा पहिला पनि भइदिएको भए सायद अहिले कामहरू सम्पन्न पनि भइसक्थ्यो। त्यतिखेरको टाइममा धेरै किसिमका बाधा अडचनले गर्दाखेरि यो कामहरू अगाडि बढ्न सकिरहेका थिएनन् भने आज आइपुग्दाखेरि यसरी कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएका छन्। पारिपट्टिबाट आइसकेपछि यस्तो किसिमको देखिन्छ यो हर्दा खोलामा जुन यो पुल छ त्यो पुल बनिरहेको 4 लेनको पुल रहेको छ, यसरी निर्माण भइरहेको छ।
हामी तपाईहरुलाई अहिले प्याकेज नम्बर 3 को यो ब्रिज देखाइरहेको छौँ। यो चाहिँ 14 नम्बर ब्रिज रहेको छ। हामी प्याकेज नम्बर 3 को अहिले हामी यो हर्दा खोलामा बनिरहेको जुन पुल रहेको छ चार लेन पुलमा चाहिँ यसरी कामहरू भइरहेका छन्। कुनै समय अगाडि आउँदाखेरि चाहिँ तल देखिराख्नु भएको छ, तलपट्टि भर्खर ढलान गरिँदै थियो भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँ ढलान गरेर पनि माथि बक्स ढलान गर्ने कार्यहरू भइरहेका छन्। अनि सँगसँगै बिचबिचमा हेर्न सक्नुहुन्छ खोला खोलामा त्यहाँनिर चाहिँ 6वटा पिलरहरू उठाइएका छन्। भनेपछि यति छिटो यति छिटो कामहरू अगाडि बढाइएका छन् कि एकदम तीव्र गतिमा यो कामहरू अगाडि बढेका छन्। हामी तपाईहरुलाई देखाइरहेको छौँ अहिले बकैया गाउँपालिका वडा नम्बर 7बाट। यो चाहिँ हामी अहिले 7मा प्रवेश गरिसकेका छौँ, वडा नम्बर 7 भने यता तल जानु भने तलपट्टि चाहिँ बकैया खोला रहेको छ। बकैया नदी भने पनि खोला भने पनि त्यहाँनिर रहेको छ। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 7मा प्रवेश गरिसकेका छौँ भने जुन यो प्याकेज नम्बर 3 रहेको थियो, यो प्याकेज नम्बर 3 को चाहिँ अन्तिम पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुल निर्माणको लागि भनेर त्यहाँनिर ढलानहरू गरिएका छन्। पुलको जुन पिलर रहेको छ त्यो पिलरहरू पनि उठाइएका छन्, बक्सहरू बनाइएका छन्। अनि यही तरिकाले यसरी यहाँनिर जानेछ। त्यसपछि त्यहाँबाट चाहिँ अर्को प्याकेज सुरु हुनेछ, प्याकेज नम्बर 4 सुरु हुनेछ।
यानि कि
हामी जुन अहिले देखाइरहेको भिडियोमा चाहिँ प्याकेज नम्बर 4 को बारेमा हामी देखाइरहेको छौँ भने तलपट्टि चाहिँ खोलै खोलामा पुलै पुलको निर्माण भइरहेको छ।
लगभग
हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ 14-15वटा पुलहरू निर्माण भइरहेका छन् प्याकेज नम्बर 3 मा। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 7 मा प्रवेश गरिसकेका छौँ भने अब बिस्तारै हामी प्याकेज नम्बर 4 मा प्रवेश गर्नेछौँ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी भन्ने ठाउँमा आइसकेका छौँ, जहाँनिर फास्ट्र्याकका कामहरू तीव्र गतिमा अगाडि बढिरहेका छन् भने त्यो स्थान जहाँनिर प्याकेज नम्बर 4 को कामहरू अगाडि बढिरहेका छन्, हामी त्यो स्थानमा आइसकेका छौँ।
प्याकेज नम्बर
4 मा के कस्ता कामहरू चलिरहेका छन्, के कतिका संरचनाहरू बनिसके र त्यहाँनिर के के संरचनाहरूमा कामहरू हुँदैछन्, त्यसको प्रत्यक्ष रूपमा हामी अपडेटहरू दिनेछौँ, दृश्यहरू देखाउनेछौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिन्छ भन्ने आशावादी राखेका छौँ।
हुन त यो
प्याकेज नम्बर 4 चाहिँ यो मकवानपुर जिल्ला र यो निजगढ बारा जिल्लामा पर्छ। यो दुईटा जिल्लालाई टच गरेको छ, अर्थात् दुईटा जिल्लामा पर्छ भनौँ न। जस्तै उता मुहारी खोला भन्छ, त्यहाँनिर मुहारी खोलाबाट उतापट्टि जुन बारा जिल्ला रहेको छ, बारा जिल्लादेखि लिएर उता तलसम्म यो प्याकेज नम्बर 4 फैलिएको छ भने अहिले हामी मकवानपुर जिल्लाको मकैया गाउँपालिका वडा नम्बर 7बाट देखाइरहेको छौँ। यो चाहिँ अँधेरी भन्ने ठाउँ रहेको छ। अँधेरीमा चाहिँ यसरी कामहरू चलिरहेका छन्। अनि यो प्याकेज नम्बर 4 मा चाहिँ काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ पोलिच्याङदा रहेको छ, जुन लेनडाँडा सुरुङ मार्गको निर्माण गरिरहेको छ। अलरेडी ब्रेक थ्रु भइसकेको छ भने कङ्क्रिट र लाइनिङका कामहरू पनि सिधाइसकेको छ भने उता धेद्रे सुरुङ मार्गको पनि ब्रेक थ्रु गरिसकेको छ। अनि त्यसपछि त्यहाँनिर कङ्क्रिट र लाइनिङका कामहरू गरिरहेको छ। अनि त्यसपछि जुन घट्टे पाखा रहेको छ त्यो घट्टे पाखामा पनि तीव्र गतिमा त्यो पुलहरूको निर्माण भइरहेको छ भने एउटा मात्रै पुल जोइनिङ गर्नको लागि बाँकी राखिएका छन् भने बाँकी पुलहरू जोइनिङ भइसकेका छन्। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ, यति ठुलो हाइड्रोलिक मेसिन रहेको छ। यहाँनिर चाहिँ माथि स्ल्याबहरू राखिएका छन्। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँ केही पनि थिएन भने आज आइपुग्दाखेरि गदर राखेर पनि त्यहाँनिर स्ल्याबहरू हालेर ढलान भइसकेको रहेछन्। अनि यतापट्टिको भाग चाहिँ अझै बाँकी रहेको छ। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेका छौँ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। हुन त पोली च्याङ्दाले एकदम स्पिडमा कामहरू अगाडि बढाइराख्नु भएको छ। उहाँहरूले जुन तरिकाले प्याकेज नम्बर 2 मा काम गर्नुभएको छ त्यही तरिकाले प्याकेज नम्बर 4 मा पनि काम गरिराख्नु भएको छ। उहाँहरूले यहाँनिर मात्र होइन कि जुन बकैया खोला रहेको छ त्यो बकैया खोलामा धेरै पुलहरू रहेका छन्। लगभग 5-6वटा पुल रहेका छन्, ठुल्ठुला अग्ला अग्ला खालका पुलहरू रहेका छन्। त्यहाँनिर पनि काम गरिराख्नु भएको छ। हामी त्यतापट्टि पनि जानेछौँ, त्यहाँका दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि तपाईँहरूलाई हामी यहाँको बकैयामा जुन रहेको छ प्याकेज नम्बर 4 त्यहाँको भिडियोहरू देखाइरहेको छौँ।
त्यसपछि हामी अहिले प्याकेज नम्बर 4 को दोस्रो नम्बर पुलमा आइसकेका छौँ। यो पनि अँधेरी नै रहेको छ। यहाँनिर केही समय अगाडि आउँदाखेरि चाहिँ गडर मात्रै हालिएको थियो भने माथिपट्टि स्ल्याबहरू हाल्न बाँकी नै रहेका थिए। त्यसपछि केही समयपछि आइसकेपछि यहाँनिर पुरै स्ल्याबहरू दुई दुई लेनको पुल रहेका छन्। दुईटै पुलमा चाहिँ यसरी ढलान भएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हामी अझै अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। जुन बकैया खोलामा 6-6 7-7 वटा पुल निर्माण भइरहेका छन् त्यहाँनिर पनि हामी देखाउनेछौँ। कतिपय पुलहरू त्यहाँनिर जोइनिङ भइसकेका छन् भने कतिपय पुलहरू भर्खर त्यहाँनिर चाहिँ पिलरहरू हाल्ने कामहरू चलिरहेका छन्, कतिपय आधीभन्दा पनि बढी भइसकेका छन् कामहरू। हामी त्यो सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै स्ल्याबहरू हालेर ढलान पनि भइसकेका छन् भने कुनै कुनै ठाउँमा चाहिँ अझै ढलान हुन बाँकी रहेका छन्। त्यो एरियामा ढलान गर्नको लागि यसरी कामहरू गरिँदैछ। त्यसपछि यो पुल हेर्न सक्नुहुन्छ। यो चाहिँ प्याकेज नम्बर 4 को तेस्रो नम्बर पुल रहेको छ। यहाँनिर चाहिँ गडर हाल्नलाई मात्रै बाँकी राखिएका छन्, बाँकी भएको कामहरू पुरै सकिसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ हामी।
अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरे भन्ने ठाउँमा आइसकेका छौँ। जुन बकैया खोलामा यहाँनिर आइकोनिक पुलको निर्माण हुँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अहिले बेलुकाको टाइम हुँदैछ, त्यही भएको कारणले गर्दा अलिकता हुस्सु लागिरहेको छ, त्यति राम्रो क्लियर तरिकाले देख्न पाइँदैन। जुन यो पुल देखिराख्नु भएको छ, यो पुल मात्र होइन कि तपाईँ यही बकैया खोलै खोला जानु भने यहाँनिर चाहिँ 5-6 वटा पुलहरू यस्तै किसिमले बन्दैछन्। हामी त्यो पनि हेर्न जानेछौँ। अहिले हालको लागि चाहिँ यो जुन पुल देखिराख्नु भएको छ अहिले जोइनिङ हुँदैछ त्यहाँनिर। पहिला अस्ति हामी आउँदाखेरि यहाँसम्म थियो भने यहाँबाट जोइनिङ हुँदै हुँदै अगाडिपट्टि पुगिसकेको छ भने अब यति भाग बाँकी रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम छिटो छरितो तरिकाले कामहरू अगाडि बढाइएका छन्। अब हुन पनि हो, कसरी नबढाउनु हो, अब 2027सम्म पुरै कम्प्लिट गर्नुपर्छ भनेर जुन तरिकाले त्यहाँनिर आदेश दिएको छ त्यही अनुरूपमा अहिले कामहरू तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्, हेर्न सक्नुहुन्छ। जस्तै यो पुलमा थुप्रै कामदारहरू अर्थात् त्यहाँनिर चाहिँ जनशक्तिहरू परिचालन गरिएको छ भने त्यही किसिमले अर्को उतापट्टि पुल रहेको छ, त्यहाँ पनि जनशक्ति परिचालन गरिएको छ। अर्थात् जताततै त्यहाँनिर वर्करहरू छरपस्त गरेर त्यहाँनिर कामहरू लगाइएका छन्। निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अनि क्रेनहरू हेर्न सक्नुहुन्छ, प्रत्येक पुलमा दुई दुईटा क्रेनहरू हालिएका छन्। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 7 अँधेरी तिरतिरे भन्ने ठाउँमा आइसकेका छौँ। अनि यतापट्टिको भागहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर घर रहेको छ, त्यहाँनिर घर रहेको छ भने एउटा उतापट्टि घर रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि उतापट्टि घरहरू रहेका छन्। धेरै घरहरू छैनन् यहाँ, जस 3-4वटा 5वटा घरहरू रहेका छन्, 5-6वटा घरहरू रहेका छन्। अनि यहाँनिर चाहिँ यो बकैया खोलामा यसरी पुलको निर्माण भइरहेको छ। निकै नै ठुलो र निकै नै मोटा मोटा खालका त्यहाँनिर पिलरहरू हालिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पिलर रहेको छ। यहाँबाट चाहिँ पातलो देख्छ, तर तल गइसकेपछि गाउँमै अँगालो मार्दाखेरि पनि निकै नै ठुलो रहेको छ यो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यही तरिकाले कामहरू अगाडि बढाइएका छन्। अनि यहाँनिर यसरी कामहरू हुँदैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ अर्को पुल आइसकेको छ बकैया खोलामा। यो पनि एउटा आइकोनिक पुलै रहेको छ। यहाँनिर पनि तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। मैले अघि पनि भने कि एउटा पुलमा मात्र होइन कि सबै पुलहरूमा त्यही तरिकाले कामहरू अगाडि बढाइएको छ। अनि यो पुलमा पनि यसरी कामहरू अगाडि बढाइएका छ। माथिपट्टि कामहरू धमाधम चल्दैछ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यसरी बनेका छन्। अघि मैले भनिहालेँ कि जुन पिलर छ त्यो पिलर चाहिँ निकै नै मोटो किसिमको रहेको छ। हातले यसरी अँगालो मार्दाखेरि पनि नभेटाउने खालको मोटो खालको पिलर रहेको छ। पुरै हेर्न सक्नुहुन्छ। अनि यो माथिपट्टि यस्तो किसिमले बनाइँदैछ। यो पुरै हेर्न सक्नुहुन्छ।
यो चाहिँ बकैया खोलामा बनिरहेको आइकोनिक पुल दोस्रो नम्बर रहेको छ भने उता पारिपट्टि अघि भर्खर हामीले देखाएको थियौँ भने यतापट्टि अर्को पुल रहेको छ। अनि त्यसपछि फेरि हामी यतापट्टि जानेछौँ, त्यहाँनिर पनि अर्को पुल यस्तै किसिमको अर्को पुल बन्दैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ निकै नै ठुल्ठुला खालका पुलहरू बनिरहेका छन्। अनि यो पिलर हेर्न सक्नुहुन्छ, तलपट्टिबाट देखाउँदाखेरि यस्तो किसिमको देखिन्छ, माथिपट्टि रहेको छ क्या, यो पुरै हेर्न सक्नुहुन्छ। यो हामी यता आइपुग्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पनि एकदम राम्रो किसिमको पुलको निर्माण हुँदैछ, जुन यो प्याकेज नम्बर 4 मा रहेको छ। अहिले हामी यो बकैया खोलामा बनिरहेको जुन पोली च्याङ्दल बनाइरहेको छ त्यो पुल सङ्ख्या नम्बर तेस्रोमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पुल चाहिँ अलरेडी जोइन भइसकेको छ भने अर्को पुल जोइनिङको लागि त्यहाँनिर कामहरू गरिँदैछ। छैटौँ नम्बर पुल रहेको छ यो चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मोटो खालको ऊ देख्न सक्नुहुन्छ यो पिलर। आम्मामा, माथिबाट हेर्दा चाहिँ यस्तो पातलो देख्छ, तल आउँदा त कत्रो कत्रो हेर हो नि। यहाँ माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ कामहरू भइरहेका छन्। साउन्ड सुन्न सक्नुहुन्छ तपाईँले, क्वार्र घुर्र घ्यार्र गरेको। यो पनि एउटा आइकोनिक पुल नै हो। अनि यहाँनिर कामहरू यसरी चलिरहेका छन्। अब मेन कुरा के छ भने हुस्सु लागेको कारणले गर्दा त्यति राम्रोसँग हामीले तपाईँहरूलाई भिडियो देखाउन पाइरहेको छैनौँ। चिसो पनि भइरहेको छ, तर तराईमा यतिको चिसो चाहिँ नहुनु पर्ने हो, तर चिसो भइरहेको के। अब दिउँसो 3:30 जति भयो होला, 3:30 बजे नै यस्तो हुस्सु लाएर सम्भवतः अब 4 बजेपछि 5 बजेपछि त हुस्सुले केही नदेख्ने होला जस्तो लागिरहेको छ मलाई यो एरियामा चाहिँ। अहिले हामी यता जसपालतिर जाँदैछौँ, यता पारिपट्टि जाने भने जसपालतिर जान सकिन्छ। पट्टि हेर्न सक्नुहुन्छ, जसपालबाट अलिकता अगाडि आइसकेपछि यहाँनिर चाहिँ एउटा कर्भ ब्रिज बन्दैछ, निकै नै सुन्दर तरिकाले बनाइँदैछ। त्यो चाहिँ बिचको जोइनै भइसकेको छ भने छेउछाउको चाहिँ अझै बाँकी रहेका छन्। हामी तपाईँहरूलाई त्यतापट्टि लिएर जाँदैछौँ। यो प्याकेज नम्बर 4को चाहिँ 7औँ नम्बर पुल रहेको छ। अनि यो पुल हेर्न सक्नुहुन्छ, यो पुल चाहिँ प्याकेज नम्बर 4 को 7औँ नम्बर पुल रहेको छ, जुन पोली च्याङ्दाले बनाइरहेको छ। यो चाहिँ कर्भ ब्रिज रहेको छ, अलिकता घुमाउरो छ यो ब्रिज। हामी अझै नजिक गएर हेर्न छौँ, नजिक गएर हेरेर के कस्तो छ त्यो पनि दृश्यहरू देखाउन छौँ। अहिले हालको लागि चाहिँ घाम नलागेको कारणले गर्दा अलिकता हुस्सु लागिरहेको छ, हुस्सु कारणले गर्दा म पुरै चिसो भइरहेको छ। अनि तपाईँहरूलाई हामी देखाइरहेको छौँ यसरी कर्भ ब्रिज बन्दैछ भनेर। यो चाहिँ बकैया खोलामा निर्माण भइरहेको छ। यो हेर्न सक्नुहुन्छ पुरै माथिपट्टि फर्माहरू ठोक्ने कामहरू चलिरहेका छन्, अनि सँगसँगै रडहरू हाल्ने कामहरू चलिरहेका छन्। माथि झार्रा झुर्रा पनि भइरहेको छ, अनि क्रेन पनि युज भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यस्तो किसिमको रहेको छ।
यस्तो यस्तो गाह्रो भयो। एकदमै बाटो छ जग्गा।
यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यो चाहिँ बकैया खोलामा यसरी पुलको निर्माण भइरहेको छ। यो चाहिँ प्याकेज नम्बर 4 को 7औँ नम्बर पुल रहेको छ, जुन पोली च्याङ्दाले बनाउँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर धमाधम कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ फर्माहरू ठोक्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ जुन यो पुल रहेको छ, यो पुल जोड्नको लागि एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अनि यो पुल हेर्न सक्नुहुन्छ, अहिले हामी जसपालबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यो जसपालको एरिया रहेको छ। जसपालमा चाहिँ यसरी कर्भ ब्रिजको निर्माण भइरहेको छ। त्यसपछि अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ बकैया खोलामा बनिरहेको 8औँ नम्बर ब्रिज रहेको छ, जुन प्याकेज नम्बर 4 मा रहेको छ।
यसरी निर्माण भइरहेको छ।
त्यो हामी जाने हो।
बाटो यही होला जस्तो लाग्छ, यतापट्टिबाट बाटो बन्द गर्यो हो कि। अहिले हालको लागि चाहिँ यसरी यहाँनिर कामहरू भइरहेका छन्। अस्ति हामी यताबाट जाँदाखेरि चाहिँ बाटो खुल्ला थियो भने आज त्यहाँनिर चाहिँ बाटो बन्द गरे जस्तो छ। त्यो भएको कारणले गर्दा हामी चाहिँ यतापट्टिबाट जाँदैछौँ। सबै हेर्न सक्नुहुन्छ, यसरी कामहरू हुँदैछ, बन्दै गर्यो रहेछ। अब हामी यो बाटो हुँदै हुँदै त्यहाँ पारिपट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर ब्रिज यसरी बनाइँदैछ। यहाँनिर पिलर हेर्न सक्नुहुन्छ, पिलर त कत्रो कत्रो क्या, जहाँसम्म लाग्छ मलाई यो एउटै पुलमा 4 लेनको पुल बनाइरहेको हो कि भन्ने शङ्का पनि छ, किनभने यति ठुलो पिलर त अरू पुलमा देखिएन, यो पुलमा चाहिँ ठुलै पिलर देखियो। यहाँनिर हेर्न सक्नुहुन्छ, अस्ति हामी आउँदाखेरि यहाँनिर चाहिँ केही पनि थिएन भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर पिलरहरू उठाउने कामहरू धमाधम अगाडि चलिरहेको छ। यो हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी यो मकवानपुर जिल्लाको सिमाना क्षेत्रतिर आइपुग्न लागिसकेका छौँ। यहाँनिर चाहिँ धमाधम अहिले बकैया खोलामा पुल निर्माणको लागि भनेर पाइलिङहरू अलरेडी त्यहाँनिर गाडिसकेको अवस्था छ भने अहिले त्यहाँनिर चाहिँ पिलरहरू उठाउने कामहरू चलिरहेका छन्। पुरै हेर्न सक्नुहुन्छ, यसरी भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसको माथि हेर्न सक्नुहुन्छ, यता माथि यस्तो किसिमको देखिन्छ। अझै त्यो हुस्सु नहुने भए त अझै राम्रो देखिन्थ्यो, तर हुस्सु भएको कारणले गर्दा अलिकति छेकिन्छ। अनि यो प्याकेज नम्बर 4 को चाहिँ 9 नम्बर पुल रहेको छ। यसरी बन्दैछ 9 नम्बर पुल। लगभग लगभग प्याकेज नम्बर 4 मा चाहिँ लगभग लगभग 10वटा हो कि 11वटा पुल निर्माण गरिँदैछ। मैले सुनेअनुसार चाहिँ 10वटा यो प्याकेज नम्बर 4 मा चाहिँ 10वटा पुल निर्माण हुँदैछ भनेर हामीले सुन्नमा पाएको थियौँ भने अब अहिले हालको लागि चाहिँ यहाँनिर पुल निर्माणको लागि बकैया खोलामा चाहिँ यसरी कामहरू गरिँदैछ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन खोल्चो रहेको छ, यो खोल्चो चाहिँ एउटा खरे खोला रहेको छ। यो खरे खोलाले चाहिँ दुईटा जिल्लालाई छुट्याउने, दुईटा नगरपालिकालाई छुट्याउने काम गरेको छ। अनि अहिले हामी मुहारी खोला जुन रहेको छ, यो मुहारी खोला भनेर चिनिन्छ। अब हामीलाई पनि एक्ज्याक्ट थाहा छैन, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। हामी त्यो सेक्सनमा आइसकेका छौँ। यही नै रहेको छ सिमाना छुट्याउने एरिया। अहिले हामी माउरी सुरुङमा आइसकेका छौँ, जहाँनिर माउरी सुरुङ बन्दैछ त्यो स्थानमा आइसकेका छौँ भने यो जुन क्षेत्र देखिराख्नु भएको छ यो क्षेत्र चाहिँ बारा र मकवानपुर जिल्ला छुट्याउने सिमाना रहेको छ। त्यो स्थानबाट देखिरहेको छौँ भने केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ माथि छिछोल्ने कामहरू भइरहेको थियो भने आज आइपुग्दाखेरि त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लाउने काम सुद्धा त्यहाँनिर तीव्र गतिमा अगाडि बढाइएका छन्। यहाँनिर चाहिँ माउरी टनेल बन्दैछ, अर्थात् माउरी सुरुङ बन्दैछ। दुईटा, एउटा मात्र होइन कि ड्युल सुरुङ बन्दैछ यहाँनिर। हामीले पहिला चाहिँ एउटा मात्र सुरुङ बन्नेवाला छ भने जस्तो हामीले कुरा गरेको थियौँ भने आज आइकन चाहिँ यहाँनिर हामीले कुरा सबै बुझिसकेपछि यहाँनिर चाहिँ दुईटा सुरुङ मार्ग, जुम्ल्या सुरुङ मार्गको निर्माण हुँदैछ। अनि यसको इन्फर्मेसन चाहिँ यहाँनिर दिइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुईटा ड्युल सुरुङ बनाइएको छ, जुन यो देख्न सक्नुहुन्छ यो माथिको सुरुङ। यो माथिको सुरुङ चाहिँ तपाईँको 635 मिटर लम्बाइ रहेको छ भने यो तलपट्टिको सुरुङ चाहिँ 553 मिटर डिस्टेन्स रहेको छ। यो दुईटा सुरुङ चाहिँ यहाँनिर बन्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अर्को यहाँनिर चाहिँ जुन यो सुरुङ रहेको छ, सुरुङ बन्नुभन्दा अगाडि यो पहाडमा कस्तो खालको माटोहरू रहेका छन्, कस्तो खालको यहाँनिर चाहिँ कङ्क्रिटहरू रहेका छन् भनेर यहाँनिर चाहिँ यसरी वर्णन गरिएको छ, अर्थात् यो किसिमले दिएको छ यहाँनिर। अनि साइन अनुसार चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी साइनहरू दिएका छन्, तपाईँहरू पज गरेर हेर्न पनि सक्नुहुन्छ। यो तरिकाले दिएको छ यो पुरै। अब तपाईँहरू को को सोइलको जानकार हुनुहुन्छ, माटोको जानकार हुनुहुन्छ, तपाईँले मजाले त्यहाँनिर पज गरेर हेर्न सक्नुहुन्छ। यो दृश्यहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ दुईटा सुरुङको है, यो अर्को सुरुङको एउटा सुरुङको भने यो चाहिँ अर्को सुरुङको, अर्थात् यहाँनिर चाहिँ ड्युल सुरुङ बन्दैछ। त्यसको लागि यहाँनिर चाहिँ इन्फर्मेसन राखिएको छ भने टनेल बनिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको हुनेछ। यो दुईटा सुरुङ यसरी बनाइएको छ। यो सुरुङ यसरी बस र गाडी राखिएको छ। अनि त्यसपछि मेन टनेलमा चाहिँ वाइड हेर्न सक्नुहुन्छ main tunnel wide 12.64 metre राखिएको छ। अनि त्यसपछि 5 मिटर हाइट राखिएको छ, अर्थात् उचाइ। अनि भेहिकल क्रस हुँदाखेरि चाहिँ 4.7 मिटर वाइड रहेको छ भने 3.5 मिटर हाइट रहेको छ भेहिकलहरूको यो चाहिँ। अनि त्यसपछि pedestrian cross 2.5 metre wide, 2.5 metre height रहेको छ। यिनीहरूको चाहिँ सबै यहाँनिर यसरी बोर्डमा यहाँको जानकारीहरू दिइएको छ। तपाईँहरूलाई यति मजाले हेर्न मन लाग्छ भने पज गरेर हेर्न सक्नुहुन्छ भने अहिले हामी माउरी टनेल अर्थात् माउरी सुरुङ मार्गमा आइसकेका छौँ, जहाँनिर भर्खर मात्रै यहाँनिर निर्माण हुँदैछन्, कामहरू चल्दैछन्। हामी त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पोली च्याङ्दाले एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि गएर पनि देखाउनेछौँ के छ कस्तो छ त्यहाँका दृश्यहरू पनि। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनु होला। अनि अहिले मौसम एकदम सुहाना रहेको छ। मेन कुरा के छ भन्दाखेरि हामी तराई क्षेत्रमा आइसकेका छौँ। तराई क्षेत्रमा चाहिँ के छ भने कुहिरोले चाहिँ दिगदार बनाएको छ तराईवासीहरूलाई, किनभने घाम पनि देख्न पाइँदैन। त्यस कारणले गर्दा यहाँनिर चाहिँ चिसो अत्याधिक छ अनि सँगसँगै घाम पनि देख्न पाइँदैन कि त्यस्तो किसिमको मौसम रहेको छ। हामी तपाईँहरूलाई यो क्षेत्रमा के छ कस्तो छ कस्तो किसिमले कामहरू भइरहेका छन् यहाँका दृश्यहरू देखाइरहेको छौँ। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ यसरी कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी यतापट्टि जानेछौँ, यतापट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ दृश्यहरू भनेर। अहिले हामी माउरी सुरुङ मार्गमा आइसकेका छौँ। माउरी सुरुङ चाहिँ यसरी बन्दैछ, यसमा चाहिँ दुईटा ड्युल सुरुङ बन्नेछन्। हामी बिस्तारै अगाडि बढ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अगाडिपट्टि बढ्दैछौँ, अलिकति चिसो भइरहेको छ, अलिकति होइन धेरै नै चिसो भइरहेको छ। हामी अगाडिपट्टि देखाउँदैछौँ। जुन यो पहाड देखिरहनु भएको छ, माथिबाट स्लोप बनाएर त्यहाँनिर स्टेबलाइजर वाल लाउने कामहरू चल्दैछ। अब त्यहाँनिर चाहिँ तार जालेहरू लाएर तलानहरू गरिनेछ। त्यसको लागि चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी कामहरू अगाडि बढिरहेका छन्। हामी तपाईँहरूलाई बारा निजगढबाट देखाइरहेको छौँ। यो चाहिँ बारा निजगढ रहेको छ अनि बारा निजगढमा चाहिँ यसरी कामहरू चलिरहेका छन्। अनि यो डोजरद्वारा चाहिँ त्यो माटोहरू लाने कामहरू भइरहेका छन्। यताउति ओसार पसार गर्ने कार्यहरू चलिरहेका छन्। यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरियामा चाहिँ यसरी स्लोप बनाएको छ भने त्यहाँनिर डोजरले त्यो माटोहरू झिक्ने कामहरू भइरहेका छन्। अहिले चाहिँ हामी यहाँनिर जुन बकैया खोला रहेको छ, त्यो बकैया खोलामा चाहिँ एउटा ठुलो पुल बन्दैछ, त्यो क्षेत्रमा आइसकेका छौँ। त्यसपछि त्यहाँबाट चाहिँ अर्को प्याकेज नम्बर सुरु हुनेछ, जुन प्याकेज नम्बर 5 रहेको छ। हामी त्यतापट्टिको भागमा जाँदैछौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ भने यो चाहिँ पुल हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अस्ति मात्रै आउँदाखेरि यहाँनिर चाहिँ गदरहरू हालिएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ पुरै गदरहरू हालिसकेको अवस्था रहेको छ।
त्यसपछि हामी अलिकता अगाडि आइसकेका छौँ। अगाडिपट्टि चाहिँ धमाधम कामहरू भइरहेका छन् प्याकेज नम्बर 5 मा।
रूपमा अगाडि बढ्ने जारी रहेको छ।
अनि यो देखिराख्नु भएको छ, यो चाहिँ गदर रहेको छ जुन पुलहरूमा बस्नेछन्।
यता समस्तै बिमहरू रहेको छ। यो पुलमा हाल्नको लागि बनाइएका बिमहरू लोडिङ
अनि त्यसको माथि चाहिँ स्ल्याबहरू स्प्यानहरू राखिनेछ। तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हामी अझै अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ भनेर। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ बाराको निजगढमा बन्न लागेको टोल प्लाजा रहेको छ। यहीँबाट गाडीहरू इन्टर गर्ने बित्तिकै यहाँनिर चाहिँ जुन शुल्क लाग्नेछ, त्यहाँनिर दस्तुर लाग्नेछ, त्यो दस्तुर तिरेर मात्रै यहाँबाट प्रवेश गर्न पाइनेछ गाडीहरू। प्रत्येक गाडीहरू आफ्नै दर रेटहरू हुनेछन्। सानालाई बेग्लै हुनेछ, ठुलालाई बेग्लै हुनेछ। तर जुन यो बाटो देखिराख्नु भएको छ, यो फास्ट ट्र्याक, यो फास्ट ट्र्याकमा चाहिँ दुई पाङ्ग्रे गाडीहरू चाहिँ गुड्न पाउने छैनन्। त्यहाँनिर चाहिँ स्ट्रिक्टली इन्ट्री not allow भनेर भनिएको छ दुई पाङ्ग्रेलाई। अब हामी यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ इन्टरचेन्ज रहेको छ, जुन पूर्व पश्चिम राजमार्ग रहेको छ। पूर्व पश्चिम राजमार्ग चाहिँ तलमाथि गरेर त्यहाँनिर चाहिँ इन्टरचेन्ज बनाइएको छ र सँगसँगै फास्ट ट्र्याक र पूर्व पश्चिम राजमार्गलाई एक ठाउँमा जोडिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
त्यसपछि यो प्याकेज नम्बर 5 मा चाहिँ दुईटा ठेकेदार मिलेर काम गरिराख्नु भएको छ, जुन चाइनिज कम्पनी हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले धमाधम कामहरू गरिराख्नु भएको छ। यही रोड हुँदै सिधै जानुभयो भने पूर्व पश्चिम राजमार्गलाई टच गर्नेछ। त्यो पूर्व पश्चिम राजमार्गमा चाहिँ इन्टरचेन्ज बन्नेछ भने त्योभन्दा अलिकता वर चाहिँ टोल प्लाजा बन्नेछ, जुन किसिमले त्यहाँनिर देखाइएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर तरिकाले यो चाहिँ 3D animation बनाइएको छ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ इन्टरचेन्ज रहेको छ, जुन पूर्व पश्चिम राजमार्गसँगै फास्ट ट्र्याक जोडिएको छ। निकै नै सुन्दर देखिएको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ जो जसले सब्सक्राइब गर्नु भएको छैन च्यानललाई, सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि सक्दो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियो नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।